स्वागत गर्दछु। एउटा कार्यक्रम हामीले सकिसकेका छौँ, तपाईँलाई झुक्क्यायौँ। भित्र पसेका बेला बाहिर सुटुक्क सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागेले उद्घाटन गर्नुभयो। राजेश मानन्धरद्वारा निर्माण गरिएका वर्षभरिका उत्कृष्ट कार्टुनहरूको प्रदर्शनी र यहाँहरूको पालो चाहिँ कार्यक्रम सकिएर घर जाने बेलामा एकचोटि घुमघाम गरेर जाने भन्ने रहेको छ। अघिल्लो पालोमा अरू अरू हामी थियौँ। त्यसैले अब विलम्ब नगरिकन कार्यक्रमको मेलो पस्छु। सबैभन्दा पहिले आजको अध्यक्षता ग्रहण गरिदिनु हुन फित्तौली मास्टर नरनाथ लुइटेलज्यूमा सविनय अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका निम्ति हास्य व्यङ्ग्य साहित्यमा पनि निकै टाटो बाटो रहनुभएको, समीक्षाको दर्बिलो लाटो बोक्नु भएको, हामीलाई मार्गदर्शन गरिरहने आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूमा सविनय अनुरोध गर्दछु। सभाध्यक्ष एवं प्रमुख अतिथिज्यूलाई खादा अर्पण गरिदिनु हुन म गायत्री लम्साल र गरिमा लुइटेललाई अनुरोध गर्दछु। यसै गरी विशेष आमन्त्रित आदरणीय नरेन्द्रराज पौडेलज्यूलाई अग्र स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरलाई अगाडि नै आइदिनु हुन अनुरोध गर्छु। ढोका छेउका कुर्सी हामीलाई पछि आउने पाहुनालाई पनि त चाहियो। यसै गरी विशेष आमन्त्रितको आसन ग्रहण गरिदिनु हुन आदरणीय साहित्यकार रोचक घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष आमन्त्रित आसन ग्रहण गरिदिनु हुन आदरणीय मुकुन्द आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन आदरणीय भाउ पन्थीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आमन्त्रित वक्ता एवं सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागेज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आज विमोचन हुने कृतिका समीक्षक आदरणीय डाक्टर रमेश सुवेक्षुज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आमन्त्रितहरूमा लता केसीज्यू आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। बीपी कोइरालाज्यू आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। सर अगाडि आइदिनु भए सजिलो हुन्थ्यो, यता कतै। यसै गरी जनक चालिसेज्यू, हरिकला उप्रेतीज्यू र नेपाल माउन्टेन एकाडेमी जसले आज हामीलाई यो सभा हल उपलब्ध गराएको छ, यसका क्याम्पस चिफ, माउन्टेन कलेजका क्याम्पस चिफ आदरणीय शिवप्रसाद जोशीज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। आजको सभामा सम्मानको कार्यक्रम छ, विमोचनको कार्यक्रम छ, कार्टुनको कार्यक्रम चलिरहेकै छ। त्यसैले आज सम्मानित हुने स्रष्टाहरूलाई म आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। चट्याङ मास्टरजी हुनुहुन्छ, आदरणीय व्यङ्ग्य स्रष्टा, सिस्नुपानी नेपालका संस्थापक अध्यक्ष। यसै गरी आरसी रिजालजी हुनुहुन्छ मकवानपुरबाट। अग्रपंक्तिका कुर्सीहरू। यसै गरी महेश थापाजी हुनुहुन्छ सर्लाहीबाट, सर्लाहीका होइन हाम्रा। यसै गरी सुभाष चन्द्र देवकोटा हुनुहुन्छ गोर्खाबाट। म आसनका निम्ति अनुरोध गर्दछु सरलाई अलि अगाडि कतै ल्याउन पायो भने। यसै गरी देवी प्रसाद चापागाईजी हुनुहुन्छ सिन्धुपाल्चोकबाट। सम्मानित स्रष्टालाई अलि अगाडि कतै ल्याउन पायो भने। यसै गरी दिननाथ पोखरेलजी हुनुहुन्छ इलामबाट। यहाँहरू सबैलाई हाम्रो अग्रिम बधाई पनि छ। यसै गरी आज विमोचन हुने कृतिका स्रष्टाहरू हुनुहुन्छ चिरञ्जीवी दाहाल चितवन, भीम गौतम चितवन, अशोक कुमार शिवा काठमाडौँ, साधुराम खड्का काठमाडौँ, पछाडि हुनुहुन्छ। यसै गरी खगेन्द्र नेउपाने झापा, यहाँहरू।
सबैलाई एकमुष्ट आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम समारोहमा आइपुगेका छौँ। आजको यो कार्यक्रम अगाडि रहेका ब्यानरहरू रित्ता रित्ता देखिरहेका छौँ। यो रित्ता ब्यानर सजिने गरी कार्यक्रमको विधिवत उद्घाटन प्रविधिबाट गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख आकर्षक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूमा सविनय अनुरोध गर्दछु र सहयोगका निम्ति सभाध्यक्षज्यूमा हार्दिक अनुरोध गर्दछु। लोकार्पण समारोह तथा कार्टुन प्रदर्शनी मिति 2081 भाद्र 22, स्थान नेपाल माउन्टेन एकाडेमी काठमाडौँ। विधिवत रूपमा कार्यक्रमको उद्घाटन भइसकेको छ। यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई फित्कौलीको तर्फबाट पत्र प्रस्तुत गरिदिनु हुन आजको कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका फित्कौली मास्टर आदरणीय नरनाथ लुइटेलज्यूमा सविनय अनुरोध गर्दछु।
आमन्त्रित फित्कौली प्रिय महानुभावहरू, सादर नमस्कार। नेपाली हास्य व्यङ्ग्यको प्रवर्धन र अभ्युत्थानमा समर्पित फित्कौलीको संक्षिप्त सूचनाकै आधारमा यहाँ समुपस्थित हुनुभएका सबैमा हार्दिक सुस्वागतम। हामीले कतिलाई निम्तो पत्र दिन सक्यौँ, फोन गर्न भ्याएनौँ, कतिलाई फोन गर्यौँ, निम्ता दिन सकेनौँ, तथापि यहाँहरू जो उपस्थित भइदिनु भएको छ, शिर झुकाएर हामी नमन गर्दछौँ। हास्य व्यङ्ग्य साहित्यको प्रवर्धन र जगेर्ना गर्ने उद्देश्यले मासिक रूपमा दर्ता भएर विक्रम सम्वत 2062 भदौदेखि प्रकाशन आरम्भ भएको फित्कौलीका उत्प्रेरक व्यक्तित्व स्वर्गीय वासुदेव शर्मा हुनुहुन्छ। नेपाली हास्य व्यङ्ग्यका पितामह मानिने वासुदेव माटसाबको देहान्तपछि फित्कौलीले हास्यदेव वासुदेव स्मृति विशेषका रूपमा विशेषाङ्क समेत प्रकाशित गरेको थियो 2062 सालमै। यनिकेन गर्दै 2070 सम्ममा यसका 40वटा अङ्क प्रकाशित भएपछि यसलाई स्थगन गरिएको थियो। 2071 असोजदेखि फित्कौलीलाई पछिल्लो प्रविधि अनुरूप वेबसाइटमा लगिएको हो। 5500 सामग्रीको सङ्ग्रह बनिसकेको यही साइटलाई हास्य व्यङ्ग्यको अनलाइन पत्रिकाका रूपमा रूपान्तरण गरी 2078 साल माघदेखि पाठक सामु फित्कौली.com प्रस्तुत भइरहेको छ। पछिल्ला 3 वर्षमा मात्रै थप 11,000 हास्य व्यङ्ग्य सामग्री प्रविष्ट भई अहिले चान्चुन 17,000 सामग्री रहेको नेपाली हास्य व्यङ्ग्यको एउटा विराट र बृहत डिजिटल सङ्ग्रह बनिसकेको छ फित्कौली.com। फित्कौलीले नेपाली हास्य व्यङ्ग्य लेखन र प्रकाशनमा देखा परेको सुस्तता र गतिरोधलाई चिरेर पुनर्जागरण सिर्जना गर्ने प्रयत्न गरिरहेको छ। अनलाइनका यी 3 वर्षमै पनि केही उल्लेखनीय उपलब्धिहरू आर्जन भएका छन्। हास्य व्यङ्ग्य रचना प्रकाशनको अवसर नै नपाएर निष्क्रिय रहेका धेरै स्रष्टाहरूलाई यसले झकझकाइरहेको छ र उनीहरू पुनः लेखनमा सक्रिय पनि हुँदैछन्। अर्कातिर फित्कौलीको प्रोत्साहन र प्रभावका कारण 2 दर्जनभन्दा बढी स्रष्टाहरू हास्य व्यङ्ग्य सिर्जनामा उतारू भएर आइरहेका छन्। तिनीहरूमध्ये केहीले त फित्कौलीमा प्रविष्ट भएका सिर्जना सङ्कलित गरी सङ्ग्रह नै प्रकाशित गरिसकेका छन् भने केही स्रष्टाहरू सङ्ग्रहको तयारीमा जुटेका छन्। फित्कौलीमा हरेक हप्ता कुनै न कुनै नयाँ नाम हास्य व्यङ्ग्य कुनै न कुनै नयाँ नामका हास्य व्यङ्ग्य रचनासहित प्रस्तुत भइरहेको अवस्था छ। यसरी हास्य व्यङ्ग्य लेखन कर्ममा प्रोत्साहित र अभिप्रेरित गरिरहेको फित्कौलीले यो 80को दशकलाई नेपाली हास्य व्यङ्ग्यको पुनर्जागरण दशक बनाउने अभिप्राय लिएको छ। हास्य व्यङ्ग्यको अभ्युत्थान र प्रवर्धनमा सतत समर्पित फित्कौलीको यही अभियान अन्तर्गत हामी फेरि विगतमा 40 अङ्क निस्केर स्थगित रहेको फित्कौली पत्रिकालाई पुनः प्रकाशित गर्ने मुड र मोडमा आइपुगेका छौँ र 2वटा अङ्क निस्किसकेका छन्। अब यो द्वैमासिक रूपमा नियमित प्रकाशित हुनेछ।
सदा सदा झैँ माया, सद्भाव, साथ र सहयोग प्रदान गर्ने हास्य व्यङ्ग्य स्रष्टा, हास्य व्यङ्ग्य प्रेमी, शुभेच्छुक र हितचिन्तकहरूमा हामी हार्दिक आग्रह गर्दछौँ। फित्कौली विश्वस्त छ, यहाँहरूको साथ र सहयोगले 2080 को दशक नेपाली हास्य व्यङ्ग्यको पुनर्जागरण दशक साबित हुनेछ। समादरणीय मित्रहरू, शुभेच्छुक एवं शुभचिन्तकहरूले सहयोगी र सकारात्मक भावनाले हेरिदिनु भएकोमा हामी अत्यन्त उत्साहित भएका छौँ। यसले हामीलाई सकारात्मक ऊर्जा प्रदान गरेको छ। हास्य व्यङ्ग्य लेखन कर्मलाई प्रोत्साहित र अभिप्रेरित गर्ने कार्यमा समर्पित फित्कौलीले गत वैशाखमा 80को यो दशकलाई नेपाली हास्य व्यङ्ग्यको पुनर्जागरण दशक बनाउने घोषणा गरेको थियो। यस घोषणालाई हास्य व्यङ्ग्यका पारखी स्रष्टा एवं द्रष्टाहरूले हार्दिकतापूर्वक स्वागत गर्नुभयो। यस कार्यमा सफलताको कामना मात्र होइन, फित्कौलीलाई के कसरी सहयोग गर्न सकिन्छ भन्दै अग्रसरता समेत प्रस्तुत गर्नुभएको छ। हास्य व्यङ्ग्यको अभ्युत्थान र प्रवर्धनमा समर्पित फित्कौली द्वैमासिकलाई निरन्तरता र स्थायित्व प्रदान गर्नका लागि सदस्यता ग्रहण गरिदिन पनि आग्रह गरेको 3 महिनाको छोटो अवधिमै यसका संरक्षक, विशिष्ट र आजीवन सदस्यता स्वीकार गर्ने महानुभावहरूको सङ्ख्या 38 जना नाग्नु अत्यन्त सुखद प्रसङ्ग हो भन्ने हामीलाई लागेको छ। उहाँहरू सबैप्रति फित्कौली हार्दिक आभार व्यक्त गर्दछ र सदस्य महानुभावहरूको नामावली हामीले पत्रिकामै प्रकाशित गरेका छौँ। हरेक अङ्कमा यी नामहरू प्रकाशित भइरहनेछन्, नियमित रूपमा प्रकाशित भइरहनेछन्। यसरी सदस्यताबाट सङ्कलन भएको रकम नै अहिले रु 4 लाखको हाराहारीमा पुगिसकेको छ। थपिने क्रम पनि जारी छ। यो रकमलाई हामीले एक सुका पनि खर्च नगरी अक्षय कोषको रूपमा संरक्षित र सुरक्षित गर्दै वित्तीय संस्थामा मुद्दती खाता खोली जम्मा गर्ने र त्यसबाट प्राप्त हुने ब्याज रकम मात्र प्रकाशन कार्य वा अन्य कार्यमा खर्च गर्ने दीर्घकालीन सोच हामीले बनाएका छौँ। गत वर्ष नै स्थापित भएको सम्मान र पुरस्कार प्रयोजनका लागि स्थापित अक्षय कोषबाट फित्कौलीले गत वर्ष माघ 9 गते नै 5 जना हास्य व्यङ्ग्य स्रष्टाहरूलाई सम्मानित र पुरस्कृत गरेको थियो। यस वर्ष पनि यही भाद्रमै आजै विशिष्ट समारोहको आयोजना, यो आयोजनामा सम्मान र पुरस्कार समर्पित गर्ने प्रक्रिया हामीले सुरु गरिसकेका छौँ। यहाँहरूका प्रतिक्रिया, सुझाव र सल्लाहले नेपाली हास्य व्यङ्ग्यको पुनरुत्थान र पुनर्जागरणमा महत्त्वपूर्ण ऊर्जा थप्न सकोस्, हामी यो चाहन्छौँ। अन्तमा पुरस्कारको रकम पुरस्कारमै सदुपयोग होस् भनी 1,50,000बाट आरम्भ भएको पुरस्कार प्रयोजनका लागि स्थापना गरिएको कोषमा अहिले 5.5 लाख जम्मा भइसकेको छ। त्यसमा थपिने क्रम पनि जारी छ। भर्खरै पन्त स्मृति प्रतिष्ठानले हास्य व्यङ्ग्यका लागि व्यक्तिगत रूपमा मलाई प्रदान गरेको रु 50,000को नगद पुरस्कार रकम पनि यही कोषमा जम्मा गरेको जानकारी दिन पाउँदा मलाई खुसी लागेको छ। साथै अक्षय कोषमा सहभागिता जनाउँदै दुईवटा पुरस्कारको स्थापनामा हात बढाउनुहुने मुकेश जनक चालिसे परिवार तथा जया गजुरेल परिवारप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र
हार्दिक धन्यवाद आदरणीय अध्यक्षज्यू। फित्कौलीको मुखपत्रका निम्ति अब हामी आज सम्मानित हुने स्रष्टाहरूको परिचयतर्फ लागिरहेका छौँ। म यसका निम्ति हार्दिक अनुरोध गर्दछु आदरणीय लक्ष्मण कामनागीज्यूलाई।
हास्यव्यङ्ग्य राष्ट्रिय सम्मान तथा पुरस्कार समर्पण, हास्यव्यङ्ग्य कृति लोकार्पण समारोह तथा कार्टुन प्रदर्शनीको कार्यक्रम हामीले बाहिर अगाडि उद्घाटन गरिसक्यौँ। अहिले अब हामी यो कार्यक्रम सकिएपछि एकचोटि हामी सबैले त्यो अवलोकन गरेर जानेछौँ। आजको यस कार्यक्रमका सभापति 6 जना व्यक्तित्वको परिचय 6 मिनटमा सुनाइसक्नु भन्ने फित्कौलीका हेड सर जुगे काजीको आदेशलाई पूर्ण पालना गर्दै सकेसम्म 12 मिनटमा सबैको परिचय फासफुस पार्ने योजना बनाएको छु। एकजनाको भागमा 2.5 मिनट छुट्याएको छु। सम्मानित हुन लाग्नुभएका स्रष्टाहरूबीच सानो ठुलो वरिष्ठ कनिष्ठको लडाइँ नभएको हुँदा उमेरका आधारमा सबैको प्यारो कान्छो भाइबाट कुरा सुरु गर्छु। दाजुभाइको यो हुलमा म चाहिँ ठ्याक्कै बिचमा पर्ने रहेछु। तीनजना दाजु तीनजना भाइहरू हुनुहुन्छ आज पुरस्कृत व्यक्तित्वहरू। दिदीबहिनीहरूलाई समावेश गर्न नसकिएकोमा हामी खुसी पटक्कै छैनौँ। दिदीबहिनीले अलि पाखुरा सुर्क्यौँ, कम्मर कसुन् र दाजुभाइहरूलाई घुर्चा घुर्ची गरेर घुस्रिने कोसिस गरून् भन्ने कामना पनि म सुरुमै गर्छु। म कान्छो भाइबाट सुरु गर्छु। यहाँहरू आजको पुरस्कृतहरूमध्ये सबैभन्दा कान्छो उमेरले उहाँ हुनुहुन्छ। 2034 साल 9 महिना 9 गते हरिवन 9 सर्लाहीमा स्वर्गीय भरतबहादुर थापा र माता शान्तिदेवी थापाका छोराको रूपमा जन्मिएका श्री महेश थापा हाल मध्यपुर थिमी नगरपालिका 2 सानो थिमी भक्तपुरमा धर्मपत्नी निशा शर्मा र छोरा शाश्वतको साथ बस्नुहुन्छ। मेधावी व्यक्तित्वका धनी महेशजीले अर्थशास्त्रमा स्नातकोत्तर तहमा अध्ययनरत रहेकै बेला गम्भीर रोगको आक्रमणमा परेपछि अध्ययन पुरा गर्न पाउनु भएन। विक्रम सम्वत 2060 देखि मोटर न्युरोन डिजिज नामक गम्भीर रोगका कारण पूर्ण अशक्त अपङ्गताको अवस्थामा पुग्नुभएका महेश थापालाई हिँड्न, बोल्न, समाउन समस्या भयो। दरिलो आत्मविश्वास र सकारात्मक सोचका धनी महेशजीलाई यस्तो गम्भीर रोगले गाँजे पनि उहाँले हार खानु भएन। आंशिक रूपमा चल्ने दाहिने हातको दुई औँला मात्रको प्रयोगद्वारा अनस्क्रिन किबोर्डको सहायतामा उहाँले साहित्य सिर्जनालाई निरन्तरता दिइरहनु भएको छ। अलि यो बत्ती बाल्ने ठाउँ छ भने यसमा अँध्यारो भयो यहाँ। हो। 2068 जेठ 6 गते नागरिक दैनिकमा छापिएको मृत्यु अधिकार आवश्यक शीर्षकको निबन्ध उहाँको पहिलो प्रकाशित रचना हो। मूलत कथा र निबन्धमा कलम चलाउने उहाँ व्यङ्ग्य साहित्यमा एकदमै तिखो र टड्कारो रूपमा देखा पर्नुभएको छ। उहाँका हालसम्म तीनवटा कृतिहरू मरीचिका, नमो नमो र अल्पविराम प्रकाशित छन्। तीमध्ये हास्यव्यङ्ग्यमा नमो नमो निबन्ध सङ्ग्रह रहेको छ। मरीचिका कथा सङ्ग्रह महेशजीको सबैभन्दा चर्चित र पुरस्कृत कृति हो। यो कृति 2075 सालको मदन पुरस्कारको छनौट सूचीमा समेत पर्न सफल भएको थियो। यस कृतिले अनेसास सर्वोत्कृष्ट कथा पुरस्कार, कर्णाली साहित्य समाज कृति पुरस्कार र कविडाँडा राष्ट्रिय आख्यान पुरस्कार प्राप्त गरिसकेको छ। तीबाहेक महेशजी साहित्यिक योगदानका निम्ति अन्य केही पुरस्कारहरूबाट सम्मानित हुनुहुन्छ। विभिन्न साहित्यिक पत्रिकाको सम्पादन समेत गर्नुभएका महेशजीले केही वर्ष हिमाल खबर पत्रिकामा व्यङ्ग्य स्तम्भ पनि लेख्नुभएको थियो। केही वर्षसम्म तिनै व्यङ्ग्यहरूको सङ्ग्रह नमो नमो रहेको छ। उहाँबाट निकट भविष्यमा व्यङ्ग्य उपन्यास, कथा सङ्ग्रह लगायतका कृतिहरू प्रकाश हुने क्रममा रहेको उहाँले बताउनु भएको छ। एउटा प्रखर तर लुकेको पाटो उहाँ एक सिद्धहस्त अन्तर्राष्ट्रिय स्तरका बुद्धिचालका खेलाडी पनि हुनुहुन्छ। फित्कौली अनलाइनद्वारा प्रदान गरिएको गोविन्द विजया फित्कौली हास्य व्यङ्ग्य राष्ट्रिय प्रतिभा पुरस्कार 2081 का लागि श्री महेश थापाजीलाई हार्दिक बधाई दिँदै उहाँको शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको कामना गर्दछु। अब अन्तरे भाइको पालो आयो। एकचोटि गरिमाले त्यहाँ अलिकति माल्य खादा पनि लगाइदिनु होला, पछाडि लेखक पछाडि हुनुहुन्छ। पिता जगपति चापागाई र माता धनमाया चापागाईलाई हँसाउँदै 2029 सालमा धरतीमा प्रकट भएका, उमेर 50 कटेर अलि माथि गएका, लामो समय मास्टरी जागिर खाएका, जुगल हिमाल मुनतिर थाङपाल धाप सिन्धुपाल्चोकको शीतल र स्वच्छ हावापानी नपचेर यही उपत्यकाको धुलो धुवाँ र भिडमा बसाइ आएका श्री देवीप्रसाद चापागाई नेपाली हास्यव्यङ्ग्य साहित्यमा जमिसकेका स्रष्टा हुनुहुन्छ। देवीप्रसाद चापागाई सरलाई एकचोटि अलिकति उठिदिनुहोस्। पार्वतीसँग जोडी मिलाएर निरज र निशाका पिता भएका, एमए बीएड पढेका, स्कुल छाडेर अचेल भोलि कलेजतिर कक्षा लिँदै गरेका यस्ता ऊर्जाशील व्यक्तित्व देवी चापागाईले हास्यव्यङ्ग्य लेखनलाई मूल विषय बनाएर दनादन व्यङ्ग्य झटाहरू हानिरहनु भएको छ। उहाँका 4 थान गतिला हास्यव्यङ्ग्यकै कृतिहरू प्रकाशित छन्। एउटा व्यङ्ग्य कविता सङ्ग्रह बड्कौँला र बाँकी सबै व्यङ्ग्य निबन्ध सङ्ग्रहहरू बुर्कुसी, उपरखुट्टी र कुम्भकर्णको डायरी। ठुला ठुला राजनीतिक विषयवस्तुभन्दा गाउँघरका विषय र गाउँले भाषामा लेख्ने उहाँको प्रमुख विशेषता छ। कविताभन्दा उहाँका निबन्धहरू बढी शक्तिशाली र प्रखर छन्। फित्कौली हास्यव्यङ्ग्य राष्ट्रिय निबन्ध पुरस्कार 2081बाट पुरस्कृत हुनुभएकामा श्री देवीप्रसाद चापागाईजीलाई हार्दिक बधाई ज्ञापन गर्दछु। काइला भाइ गोर्खाको ऐतिहासिक थलो लिगलिग पालुङटारमा स्थापित गङ्गादेवी देवकोटा र रमेशचन्द्र देवकोटाको साझेदारीमा सञ्चालित कारखानामा बनेर 2022 साल भदौ 24 गते विमोचित श्री सुभाषचन्द्र देवकोटा हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ। सुभाषचन्द्र देवकोटा सर यसो खादा लगाइदिने कार्यक्रम गरौँ। प्राकृतिक स्रोत व्यवस्थापनमा स्नातकोत्तर अध्ययन गरी सोही क्षेत्रमा विगत 30 वर्षदेखि क्रियाशील रहनुभएको कुरा मलाई फित्कौलीको सुलसुले मार्फत जानकारी प्राप्त भएको छ। देवकोटा लामो समयदेखि व्यङ्ग्यात्मक भाव भूमिका रचना सिर्जना गरिरहनु भएको छ। कविता, लघुकथा लगायत अध्ययन र कर्म क्षेत्रसँग सम्बन्धित लेख रचनाहरू विभिन्न पत्र पत्रिका तथा अनलाइनमा प्रकाशन भइरहेका छन्। उहाँको ग्रहणतन्त्र व्यङ्ग्य कविता सङ्ग्रह 2080मा प्रकाशित भएको छ भने निकै पहिलेदेखि फित्कौली.कममा हरेक हप्ता जस्तै ताजा र रसिला कसिला व्यङ्ग्य कविता लेखिरहनु भएको छ। भविष्यमा उहाँका थुप्रै व्यङ्ग्य कृतिहरू आउने सम्भावना छ। फित्कौली हास्यव्यङ्ग्य राष्ट्रिय कविता पुरस्कार 2081बाट सम्मानित हुन लाग्नुभएका श्री सुभाषचन्द्र देवकोटालाई बधाई तथा हास्यव्यङ्ग्य लेखनको निरन्तरताका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। 4 नम्बर अब साउलाज्यूको पालो आयो। यमुना देवी र जीवानन्द पोखरेलको पार्टनरसिपको परिणामस्वरूप श्री दीननाथ पोखरेल 2016 पुस 22 गते सुम्बेक इलामको माटोमा उत्पत्ति हुनुभएको हो। उहाँलाई एकचोटि उभिदिनका लागि। शिक्षण पेसाबाट अवकाश प्राप्त पोखरेल हाल कमल विनायक भक्तपुरमा बस्नुहुन्छ।
खादा छ, लगाइदिइसक्यो।
फित्कौलीमा नियमित छन्दमा बुढ्यौली तथा व्यङ्ग्य कविता लेखिरहनुभएका पोखरेल 2044 सालमा अङ्कुरणमा भाषा केलाई भनिन्छ शीर्षकको कविता प्रकाशन गरी नेपाली साहित्यमा प्रवेश गर्नुभएको हो। उहाँको पहिलो कृति श्रद्धाञ्जली खण्डकाव्य 2076 सालमा प्रकाशित भएको हो। उहाँको माई पोखरी महाकाव्य समेत प्रकाशित भइसकेको छ। केही कृति प्रकाशोन्मुख अवस्थामा रहेका छन्। प्राय हप्ता नटुटाई उहाँ बुढ्यौली विषयक कविता र काव्यांश लेखेर फित्कौलीमा झटारो हानेको हानेकै हुनुहुन्छ। नेपालमा भर्खर भर्खर सुरु भएको बुढ्यौली साहित्यको भण्डारमा खजाना हालेको हालेकै हुनुहुन्छ। लेखेर मात्र होइन, उहाँ भक्तपुर बुढ्यौली साहित्य समाजको उपाध्यक्ष पदमा रहेर समाज जागरणका लागि पनि काम गरिरहनु भएको छ। मुकुन्द मुना फित्कौली राष्ट्रिय बुढ्यौली साहित्य पुरस्कार 2081 का लागि फित्कौली अनलाइनले अत्यन्त उपयुक्त पात्र छनौट गरेकोमा फित्कौली परिवारलाई धन्यवाद र श्री दीनानाथ पोखरेलज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। अब माल्दैको पालो आयो, अलिकति लामो छ यो। कृष्ण मुरारी गौतम उर्फ चट्याङ मास्टरको जन्म, सरलाई त उभिराख्नु पर्दैन होला।
नचिनेको होला र।
कृष्ण मुरारी गौतम उर्फ चट्याङ मास्टरको जन्म 2010 फागुन 14 गते पिता नारायण प्रसाद गौतम र माता भीमकुमारी गौतमको योगदानबाट भएको भन्ने कुराले त्यति ठुलो अर्थ राख्दैन। चट्याङ मास्टरको जन्म तत्कालीन भक्तपुर जिल्ला झौखेल गाविस वडा नम्बर 4 नेउपाने गाउँमा भएको हो र हाल उहाँ 32 पोतली काठमाडौँमा बस्नुहुन्छ भनेर नभन्दा पनि खासै फरक पर्दैन। चागुनारायण प्राथमिक स्कुल नेउपाने गाउँबाट सामा अक्षर पढ्न सुरु गरेका कृष्ण मुरारीले भक्तपुरबाटै प्रवेशिका सकेर रामपुर कृषि क्याम्पसबाट आइएससीएजी, पन्जाब कृषि विश्वविद्यालयबाट BSc AG, university of New England आर्मिडेलबाट अर्थशास्त्रमा स्नातकोत्तर, पन्जाब कृषि विश्वविद्यालय, हिमाचल कृषि विश्वविद्यालय, हरियाणा कृषि विश्वविद्यालय, चीनको Asia Pacific biogas research centre Chengdu, फिलिपिन्सको कोनिके लगायत अनेकानेक ठाउँबाट लिएका अनेकानेक औपचारिक डिग्रीहरूका बारेमा सायद उहाँले नै बिर्सिसक्नुभयो होला। हामीले थाहा पाएर पनि के गर्नु, टुवा पर्नु मात्रै हो। 2034 सालमा रामपुर कृषि क्याम्पसमा सहायक प्राध्यापकबाट जीवनयापनको यात्रा सुरु गरेका चट्याङ मास्टरले सरकारी नोकरीभन्दा पनि स्वतन्त्र तर मुलुककै लागि महत्त्वपूर्ण योगदान हुने अनेक विशिष्ट सेवा क्षेत्रमा सेवा गर्नुभएको छ। देश तथा विदेशमा मूलतः ग्रामीण विकास कार्यक्रमहरूमा विशेषज्ञ, प्रशिक्षक र सल्लाहकार भई सेवा प्रदान गर्नुभएको छ। हास्यव्यङ्ग्य लेखन तथा प्रवर्धनका लागि उहाँले गरेको योगदान हामी सबैलाई थाहै छ। आज भने बुढ्यौली संसारमा उहाँले गर्नुभएका कर्महरू, नेपालका सन्दर्भमा यस क्षेत्रमा पुर्याउनु भएको शैक्षिक, साहित्यिक, कानुनी, संवैधानिक लगायतका क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै फित्कौलीले सम्मान गरेको हुँदा यस क्षेत्रमा श्री कृष्ण मुरारी गौतमले गर्नुभएका योगदानको छिपछिपे चर्चा गरिन्छ। कृष्ण मुरारीजीका पिताजीलाई बिर्सने रोगले गम्भीर रूपमा सताएको थियो। पिताजीको सेवामा लाग्दा लाग्दै उहाँ ज्येष्ठ नागरिकहरूको पक्षमा काम गर्न थाल्नुभएको हो।
2066 सालमा जेरिएट्रिक सेन्टर स्थापना गर्नुभयो। पछि त्यसलाई अलिक मोडेर नयाँ उद्देश्यहरू जोडेर 2068मा एजिङ नेपाल बनाउनु भयो। एजिङ नेपालमा घुँडा धसेर लाग्नुभएका कृष्ण मुरारी गौतम आफ्नो अभियानमा निरन्तर सफल हुनुहुन्छ। ज्येष्ठ नागरिकहरूको हकहितका लागि उहाँले गर्दै आउनुभएका कामले राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। राज्यले पनि उहाँले अघि सारेका कतिपय नीतिलाई आत्मसात गर्न बाध्य भएको छ। ज्येष्ठ नागरिकहरूको पक्षमा उल्लेखनीय काम गरेकै कारण नेपालको परिप्रेक्ष्यमा विश्वासै गर्न नसकिने नगद राशि सहितको युनेस्कोद्वारा प्रदान गरिने the UNESCO King Sejong Literacy Prize 2020द्वारा उहाँ पुरस्कृत हुनुभएको छ। 100भन्दा बढी देशमा ज्येष्ठ नागरिक विषयमा काम गर्ने संस्था Global Alliance for the Rights of Older Person GAROP को निर्वाचित निर्देशक समिति सदस्यको रूपमा काम गर्नुभएको छ। ज्येष्ठ नागरिकको अधिकार विषयमा अस्ट्रेलियाद्वारा आयोजित राष्ट्रिय गोष्ठीमा प्रमुख अतिथिको रूपमा आमन्त्रित भएर भूमिका निर्वाह गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ न्युयोर्कमा प्रमुख वक्ताको रूपमा आमन्त्रित भएर आफ्ना प्रभावशाली विचारहरू प्रस्तुत गर्नुभएको छ। यही विषयमा संयुक्त राष्ट्रसङ्घ, श्रीलङ्का, थाइल्यान्ड, अस्ट्रेलिया र अमेरिकामा आयोजित विभिन्न क्षेत्रीय र अन्तर्राष्ट्रिय गोष्ठीहरूमा सक्रिय भूमिका निभाई यस क्षेत्रप्रतिको गहिरो लगाव र समर्पण देखाउनु भएको छ। ज्येष्ठ नागरिक नामक नेपालको पहिलो बुढ्यौली पत्रिकाको उहाँ सम्पादक हुनुहुन्छ। नेपालमा बुढ्यौली साहित्यलाई औपचारिक रूपमा घोषणा गर्ने उहाँ यसको संस्थापक र मूल अभियन्ता हुनुहुन्छ। उहाँकै प्रेरणा र सहयोगमा मुलुकका विभिन्न ठाउँमा बुढ्यौली साहित्यका लागि सङ्घ संस्थाहरू जन्मिएका छन्। धेरै लेखकहरू बुढ्यौली साहित्यमा कलम चलाउन थालेका छन्। उहाँका ज्येष्ठ नागरिकका विविध विषयका आधा दर्जन पुस्तक प्रकाशित भएका छन्। राष्ट्रका लागि कृष्ण मुरारी गौतमको यो योगदान सबैभन्दा उज्यालो, सबैभन्दा महत्त्वपूर्ण र अविस्मरणीय हुनेछ भन्ने मलाई लाग्छ। मुलुक क्रमशः पाका नागरिकहरूको बाहुल्य भएको देशमा परिणत हुँदैछ। राज्यले पनि यस क्षेत्रमा विशेष ध्यान पुर्याउनुपर्छ। चट्याङ मास्टर र कृष्ण मुरारी गौतम दुवैले नेपालभित्र रहेका हास्य व्यङ्ग्य र बुढ्यौली दुवै क्षेत्रमा पाउनुपर्ने जति पुरस्कार पाइसक्नु भएको छ। हास्य व्यङ्ग्य साहित्यका लागि भैरव पुरस्कारदेखि वासुदेव लुइटेल पुरस्कारसम्म बीचका पुरस्कारहरूको नाम लिन समय छैन। बुढ्यौली कर्मतर्फ भद्रागले ज्येष्ठ नागरिक सेवा सम्मान, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट ज्येष्ठ नागरिक वर्ष पुरुष 2080, अन्य 200 भन्दा बढी सङ्घ संस्था तथा स्थानीय स्तरमा सम्मान तथा पुरस्कार प्राप्त भएका छन्। अन्तर्राष्ट्रिय पुरस्कारका बारे माथि उल्लेख भइसक्यो। अब गएको एक वर्षको एउटा खतरनाक कुरा म तपाईँलाई सुनाउँछु। मैले चट्याङ मास्टरलाई सरको लेटेस्ट बायोडाटा पठाइदिनु न भनेर अनुरोध गर्दा उहाँले दिएको जवाफ जस्ताको तस्तै। गए वर्ष भदौमा लुइटेल पुरस्कारपछि लगातार 10 महिनासम्म प्रत्येक महिना एउटा पुरस्कारको दरले बाढी नै आयो। गएको 13 महिनामा 10वटा फ्रेम पाएको छु। असार र साउन महिनामा छुटेको थियो। अब भदौ 22 गते जुङ्गे काजीले लखरठ्याक पार्ने अरे। म पुरस्कार सम्मान लिन दौडिनु कि बायोडाटा बनाउनुतिर लाग्नु फुर्सद छैन भनेर लेखेर पठाउनु भयो। आजको बुढ्यौली विशेष सम्मान 2081 समेत 11वटा सबै बुढ्यौली संसारमा उहाँले दिनुभएको योगदानका लागि थिए। 13 महिनामा 12 पुरस्कार भए, अझै एउटा बाँकी रह्यो, त्यो पनि 1-2 दिनमा प्राप्त भएको समाचार सुन्न पाइयोस्। श्री कृष्ण मुरारी गौतम चट्याङ मास्टरलाई हार्दिक बधाई। अब ठुलो दाजुको पालो आयो। आज पुरस्कृतहरूमध्ये सबैभन्दा ज्येष्ठ जेठा भाइ 2009 साल चैत 11 गते पिता तोयनाथ रिजाल र माता अरुणाकुमारी रिजालको सफल उद्यम मार्फत मकवानपुर गढीको माटोमा पहिलो पटक देखा परेका श्री रामचन्द्र रिजाल उर्फ आरसीका बारेमा मैले 5-7 वर्ष अघि नै एक संक्षिप्त रामायण लेखिसकेको छु। अहिले समय छैन, तसर्थ म एकदमै छोटकरीमा उहाँको टापटिपे परिचय प्रस्तुत गर्छु। हेटौँडालाई कर्मथलो बनाएर त्यतै सरकारी जागिरमा जुग बिताएर हाल उहाँ पेन्सन उग्राएर बसिरहनु भएको भए पनि हुने हो, तर उहाँलाई एकछिन बस्ने फुर्सद छैन, कतिखेर उग्राउनु। हेटौँडालाई केन्द्र बनाएर नेपाली हास्यव्यङ्ग्य साहित्यमा उहाँले गरेको परिश्रम र त्यसका उपलब्धिका बारेमा जति चर्चा र प्रशंसा गरे पनि कमै हुन्छ भन्ने मलाई लाग्छ। आफ्नै आँगन खर्लप्पै काटेर सिस्नुपानी मकवानपुर र साहित्य सङ्गमलाई दान गर्ने दानवीर आरसीले त्यहाँ दुवै संस्थाको स्वामित्वमा रहने गरी भवन समेत बनाइदिनु भएको छ। मकवानपुरका विभिन्न स्थानमा 5जना दिवंगत वरिष्ठ स्रष्टाहरूका प्रतिमा स्थापना गराउनु भएको छ। भैरव अर्याल, गोपाल प्रसाद रिमाल, पारिजात, आदिकवि भानुभक्त आचार्य र महाकवि लक्ष्मीप्रसाद देवकोटा। यी स्रष्टाका नाममा अक्षयको स्थापना गरी हरेक वर्ष विभिन्न कार्यक्रम आयोजना गरी पुरस्कार प्रदान गर्ने व्यवस्था मिलाउनु भएको छ। आरसी रिजालद्वारा आफ्नै नाममा सिस्नुपानी हेटौँडामा हास्यव्यङ्ग्यका प्रतिभालाई प्रदान गर्ने गरी पुरस्कार स्थापना गर्नुभएको छ। मातापिताका नाममा बुढ्यौली साहित्य पुरस्कार स्थापना गर्नुभएको छ। त्यसै गरी कवि युद्धप्रसाद मिश्रका नाममा स्थापित पुरस्कारले पनि केही स्रष्टाहरू पुरस्कृत छन्। हेटौँडामा उहाँकै नेतृत्व र पहलमा दिवंगत साहित्यकारहरू तुलसी थापा र गणेश कुमार पौडेलको स्मृति ग्रन्थ प्रकाशन र उहाँहरूका नाममा पुरस्कार स्थापना पनि गराइसक्नु भएको छ। जति पनि प्रतिमा बनेका छन्, जति पनि पुरस्कार स्थापना भएका छन्, ती सबै विषय र प्रसङ्गमा हेटौँडामा कार्यक्रमहरू पनि भइरहन्छन्। ती सबै कार्यक्रममा आरसीजीको महत्त्वपूर्ण भूमिका रहेकै हुन्छ। हेटौँडालाई साहित्यको उर्वर थलो बनाउनमा उहाँको भूमिका अविस्मरणीय, अतुलनीय छ। लिनभन्दा दिनमै रमाउने आरसीजी आफै पनि दर्जन बढी पुरस्कार र सम्मानले सम्मानित भइसक्नु भएको छ। आज थपिएको जोड्नै बाँकी छ। गएको वर्षदेखि यता काठमाडौँ छिर्नुभएका आरसीले यता आएर पनि उपद्रव गर्न थालिसक्नु भएको छ। हास्यव्यङ्ग्यका हस्ती केशवराज पिँडालीको नाममा नेपालमै पहिलो पटक उहाँले पुरस्कार स्थापना गर्नुभएको छ। अझै के के चकचक उहाँबाट हुने हो, हामी रमिता हेरिरहेका छौँ। पाँचवटा घच्ची घच्चीका हास्यव्यङ्ग्यका कृति प्रकाशन गरिसक्नुभएका आरसी रिजाल अनुवाद र साहित्यिक पत्रकारितामा पनि सक्रिय हुनुहुन्छ। उहाँले यो क्षेत्रमा नगरेको काम चाहिँ के होला भनेर खोज्नुपर्ने भएको छ। खरानीभित्रको आगो एउटा गहिरो हास्यव्यङ्ग्य कृति बाहेक कुकुरको पुच्छर, कण्ठ लङ्गौटी, हाकिमको खप्पर, फु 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 र को वरिष्ठ उहाँका 5 हाव्य कृति हुन्। भोलारामको आत्मा, दिदी र हिन्दी र उर्दू हास्यव्यङ्ग्यको नेपाली अनुवाद कृति हो। विगत 4 वर्षदेखि बुढेली साहित्यको प्रवर्धनमा पनि उत्तिकै सक्रियताका साथ लागि पर्नुभएको छ। अन्तमा एउटा रहस्य छ उहाँको। वासुदेव शर्मा लुइटेल अर्थात् भूतका भिनाजुले आफू भूतको भिनाजु हुँ भनेर भन्नुभयो, तर सालो को हो भनेर हामीलाई नबताइकन जानुभयो। अहिले पो थाहा भयो त्यो भूत सालो त आरसी रिजालको हुँदो रहेछ। कामको भूत चढेपछि चढ्यो चढ्यो, कसैले केही भन्न नसक्ने, रोक्न थाम्न नसक्ने। हास्यव्यङ्ग्य साहित्यको प्रवर्धनमा यसरी भूत जस्तो मरिमेटेर लाग्ने भूतका भिनाजुपछि यिनी भूतका साला हुन् भन्दा कसैले होइन भन्ने ठाउँ छैन। फित्कौली हास्यव्यङ्ग्य राष्ट्रिय सम्मान 2081 को भारीले उहाँलाई अझै भुत्ल्याओस्। हार्दिक शुभकामना। मेरो 12.5 मिनट यहीँ सकिन्छ। भुल्छु।
बधाई।
ठिक छ सर, खाँटी भक्त हुनुभएको छ।
विद्वानहरूको टाउको नै ठुलो हुन्छ, त्यही भएर टाउको ठुलो ठिक नभए।
छ, घर गएर जति टोपी ल्याए पनि त्यसमा केही झर्नेवाला छैन। त्यसका निम्ति पनि धेरै धन्यवाद। अब आजका खुल्लाजु भन्नुभएको छ लक्ष्मण दाइले आरसी रिजालज्यूलाई फित्कौली हास्य व्यङ्ग्य राष्ट्रिय सम्मान ग्रहण गरिदिनु हुन रु 20,105 को थैली सहितको सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहीको प्रवर्धन र अभ्युत्थानमा थप एउटा नयाँ कदम फित्कौली .com सम्मान पत्र नेपाली हास्य व्यङ्ग्य साहित्य वा कलाका क्षेत्रमा विशिष्ट योगदान पुर्याइ आएका समादरणीय व्यक्ति वा संस्थालाई प्रदान गर्ने उद्देश्यले फित्कौली अनलाइन मिडियाद्वारा स्थापित फित्कौली हास्य व्यङ्ग्य राष्ट्रिय सम्मान 2081 राशि रु 20,105 सहित मकवानपुर निवासी हास्य व्यङ्ग्यकार श्री आरसी रिजाललाई समर्पण गरिएको छ। नरनाथ लुइटेल अध्यक्ष तथा प्रधान सम्पादक लक्ष्मण कामनाले छनौट समितिका तर्फबाट, यसै गरी डाक्टर गोविन्दराज भट्टराई प्रमुख आमन्त्रित, मिति 2081 भदौ 22 गते।
ठिक छ, यतैबाट दिनु।
भाउजू आउनु भएको छ? आउनु भएको छ?
छरितो।
त्यो घरमा चाहिँ दुईजनाले
हार्दिक बधाई यहाँहरू दुवैलाई।
नमस्ते नमस्ते, म बोज्याङ्ग्रे माधव पोखरेल बोज्याङ्ग्रे।
हार्दिक
यता।
बधाई छ सुभाष सर। सम्मान ग्रहण गरिरहनु भएको छ आदरणीय सुभाष चन्द्र देवकोटा गोर्खा। उहाँले अग्रिम थैली बोकिसक्नु भएको छ। हार्दिक बधाई छ। देवी प्रसाद चापागाई सिन्धुपाल्चोक फित्कौली राष्ट्रिय हास्य व्यङ्ग्य निबन्ध पुरस्कार रु 15,105 को थैली, सम्मान पत्र र ढाकाको विषय ग्रहण गरिदिन अनुरोध गर्दछु। हार्दिक बधाई छ आदरणीय देवी प्रसाद चापागाईज्यू। दीननाथ पौडेल इलाम मुकुन्द मुना फित्कौली राष्ट्रिय बुढ्यौली कविता पुरस्कार नगद रु 15,105 को थैली, सम्मान पत्र, ढाकाको विषय। दोस्रो चरणको बधाई ज्ञापन समाप्त आयौँ। अब अर्को चरणको कार्यक्रम यहाँ दोस्रो भनिएको छ, पुस्तक विमोचनको कार्यक्रममा हामी आइपुगेका छौँ र आज हामीसँग 9वटा पुस्तक विमोचन हुँदैछन्। पालै पालो यसको म नाम लिँदै जानेछु र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु, आदरणीय गोविन्द सर, पालै पालो तपाईँले रिमोट थिच्नुपर्नेछ र अगाडि पुस्तकहरू डिस्प्ले हुनेछन्। आज किताब छोएर होइन, देखाएर विमोचन गर्दैछौँ। बसेकै ठाउँबाट, बसेकै ठाउँबाट।
अब कसरी खै छेक्नुभयो सरले?
विद्युतीय प्रविधिबाट हास्य व्यङ्ग्य कृतिहरूको लोकार्पण गर्दैछौँ क्रमशः। र सबैभन्दा पहिले चिरञ्जीवी दाहालको हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह छ बाघे झापो। लेखक हुनुहुन्छ भने अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हुनुहुन्न, उहाँ आइपुग्नु भएको छैन।
उहाँ आइपुग्नु भएको छैन। यसै गरी दुईमा राजेन्द्र कार्की,
हो, अब
2 नम्बरमा राजेन्द्र कार्कीज्यूको खाइराइड हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह छ। यो दोस्रो संस्करण हो। लेखक हुनुहुन्छ भने अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अर्को भन्नु त, अर्को भन्नु त।
यसै गरी अशोक कुमार शिवाको हास्य व्यङ्ग्य निबन्ध सङ्ग्रह ऐनाको मान्छे।
बिचमा है, एकचोटि मात्र
लेखक हुनुहुन्न?
हुनुहुन्न उहाँ पनि।
सबैजनालाई ए तपाईँले उल्टो ठेगाना दिनुभयो कि भनेर।
बिरामी हुनुहुन्छ।
यसै गरी खगेन्द्र नेउपानेको व्यङ्ग्य कविता सङ्ग्रह अब आउँदैछ यसपछि। ल ल ल खगेन्द्र नेउपानेको व्यङ्ग्य कविता सङ्ग्रह पाक्क पुक्क। उहाँ पनि आइपुग्नु भएको छैन। अब साधुराम खड्काको व्यङ्ग्य कविता सङ्ग्रह अब बाँकी के नै रह्यो?
भए जस्तो लागेको छ मलाई। यदि
अगाडि आइदिनु हुन अनुरोध गर्दछु। बाँकी के नै छ? यसै गरी अबको क्रममा भीम गौतमको व्यङ्ग्य कविता सङ्ग्रह नेता पाल।
भीम गौतम हुनुहुन्छ, लेखक हुनुहुन्छ।
लेखकलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। हार्दिक बधाई छ। राजेश मानन्धरको कार्टुन सङ्ग्रह फित्कौली कार्टुन 2081। राजेशजी हुनुहुन्छ, अगाडि आइदिनु हुन अनुरोध गर्छु। हार्दिक बधाई छ। यसै गरी वृद्धाकाश बुढ्यौली विषयमा लेखिएका संयुक्त लघुकथा सङ्ग्रह, जसको सम्पादक हुनुहुन्छ बीपी कोइराला र प्रकाशक हुनुहुन्छ चट्याङ मास्टर, लौरो टेक्दै हुनुहुन्छ। त्यही भएर थैली सकिएपछि त तपाईँको पालो आएको हो नि त यो। हार्दिक बधाई छ। अब फित्कौली द्वैमासिकको 42औं अङ्कको विमोचन रहेको छ। आजको विमोचन समारोहको यो अन्तिम विमोचन पनि रहनेछ।
फित्कौलीको मास्टर चाहिँ म नै परेँ।
अब त्यति भइसकेपछि अनि त्यहाँ पुरस्कार पनि जुम्मीबाट दियो भने किन आइरहनु, छिटो हुन्छ नि होइन? सबैले
त्यहाँ देखाउँदा मात्रै हुन्थ्यो, गल्ती भयो।
आई नपुग्नुभएका लेखकले आफ्नै ठाउँमा सुन्ने गरी हामी यहीँबाट ताली बजाएर सबैजनालाई बधाई ज्ञापन गरौँ।
लाइभ पनि भइरहेको छ, फेसबुकबाट लाइभ पनि भइरहेको छ, उनीहरूले आफ्नो ठाउँमा
आजको कार्यक्रम युट्युब एवं फेसबुकबाट पनि प्रत्यक्ष प्रसारण भइरहेका कारणले लेखकहरूले सम्भवतः उहीबाट हेर्नु होला। यहाँहरूलाई हामी यहीँबाट बधाई ज्ञापन गर्दछौँ। अब भने आज पुस्तक अर्थात् 9वटा पुस्तकको बारेमा संक्षिप्तमा चर्चा गर्नुहुन्छ। पुस्तकहरू बाहिर बिक्रीमा रहेका छन्, साङ्गो पाङ्गो सबै भन्न पाइने पनि छैन। र आजको समीक्षक हामीले यति सबल समीक्षक पाएका छौँ जसले सङ्केतमा सूत्रमा सबै किताबको बारेमा राम्ररी व्याख्या गरिदिनुहुनेछ, चर्चा गरिदिनुहुनेछ। त्यसैले यी कृतिहरूमाथि 11 मिनट समयमा नबढाइकन आफ्नो दृष्टिकोण प्रस्तुत गरिदिनु हुन आदरणीय डाक्टर रमेश शुभेच्छुज्यूमा हार्दिक अनुरोध गर्दछु। म घडी हेरेर उभिरहेको हुनेछु।
धन्यवाद उद्घोषकज्यू, सभाका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, सम्मानित प्रतिभाहरू, आज कृति लोकार्पण गर्नुहुने कृतिकारहरू, सम्पूर्ण सहभागीहरू, फित्कौलीका सहकर्मीहरू, सिस्नुपानी नेपालका सहकर्मीहरू, यहाँ सहभागी एवं पत्रकार बन्धुहरू, सबैमा हार्दिक न्यानो अभिवादन। मलाई केही अप्ठ्यारो, केही डर र केही गरुङ्गो जिम्मेवारीले खिचिराखेको छ। अप्ठ्यारो यस अर्थमा लक्ष्मण गामनागेले बोलेको शैलीमा मैले बोल्ने वातावरण छैन, मेरो त्यो पाटो परेन। अनि नरनाथ मुइटेलले 15 मिनट भन्नुभएको छ, उद्घोषकले 11 मिनट भन्नुभएको छ। अब यो बिचमा कहाँ हो मिलाएर मैले सक्नुपर्नेछ। 9वटा कृतिहरू छन्, तर मसँग केही अनुभवहरू छन्। 20वटासम्म पनि मैले बोलेको छु एउटा मञ्चमा, तर 75 मिनट लागेको थियो। म त्यति धेरै लिन्न, यहाँ म मिलाएर कुरा गर्छु। आज मैले बोल्ने कृतिहरू शैलीका दृष्टिले हास्यव्यङ्ग्य र गैर हास्यव्यङ्ग्य एवं चित्रकला, यो तिनवटा पक्षमा छन्। विधाका दृष्टिले हास्यव्यङ्ग्य निबन्ध, निबन्ध, कविता, लघुकथा र कार्टुन चित्र, विधाका दृष्टिले यो तीन किसिमका छन्। म पहिला गैर हास्यव्यङ्ग्यतिर प्रवेश गर्छु। वृद्ध आकाश कृतिका कृतिकार सम्पादक पीपी कोइराला यतै हुनुहुन्छ, उहाँलाई उठिदिनु हुन अनुरोध गर्छु। उहाँसँग दुईटा लघुकथा कृति प्रकाशन गरिसकेको अनुभव रहेछ। सँगसँगै उहाँले एउटा शैक्षिक क्षेत्रको कृति पनि प्रकाशन गरिसक्नु भएको रहेछ। यस अनुभवले उहाँले यो वृद्धहरूका विषयमा वृद्ध मनोविज्ञान, वृद्ध समस्या, वृद्ध वृद्धाहरूका मुद्दाहरूलाई समेटेका सामग्रीहरू, समेटेका कथाहरूलाई यहाँ समेट्नु भएको रहेछ यो कृतिमा। यो एजिङ नेपालले अघि यहाँहरूले देखिसक्नुभयो, चट्याङ मास्टरको संस्थाले प्रकाशन गरेको र यसमा चट्याङ मास्टरको प्रकाशकीय रहेको छ। त्यो प्रकाशकीय पनि के भन्छ र यहाँभित्रका कथा पनि के भन्छन् भने बुढाबुढीलाई जति वृद्ध वृद्धा हुँदै गयो त्यति सन्तानको आवश्यकता हुन्छ, त्यति सम्पत्ति र भौतिक सुविधाभन्दा पनि परिवारका सदस्यहरूको, सहयोगीहरूको साथको आवश्यकता हुन्छ। त्यो प्राप्त होस् भन्ने यी कथाहरूले कामना गर्छन्। त्यो सम्पादकीयले पनि, त्यो प्रकाशकीयले पनि त्यही भन्छ र सम्पादकीयले पनि त्यही भन्छ। मैले सारमा बोल्न खोजेँ। यहाँ 65 जना कथाकारका, लघुकथाकारका कथा छन्। त्यसमा 25 जना महिला लघुकथाकार हुनुहुन्छ। लगभग सातै प्रदेशका लघुकथाकारलाई समेट्ने कोसिस गरिएको छ। लघुकथाको पेज उहाँहरूले चलाएका भित्र देखिएका लघुकथाकारहरू प्राय समेटिनु भएको छ। जम्मै लघुकथामा वृद्ध र वृद्धा पात्रहरू आएका छन्। वृद्धाहरूमध्ये विधवा वृद्धाहरूको जीवन अलि बढी सङ्कटमा हुने, एकल वृद्धाहरूको जीवन अलि बढी सङ्कटमा हुने र उनीहरूलाई बढी सहयोगी र सन्ततिहरूको साथ चाहिने पक्ष यहाँ छ। यो वृद्ध मनोवैज्ञानिक विज्ञानका दृष्टिले मैले टिपेको त छु कुन कुन कथा बढी मनोविज्ञानको दृष्टिले भनेर, तर त्यो मलाई यहाँ सबै व्याख्या गर्न सम्भव हुँदैन होला। एक किसिम अब मैले मेरो अनुभव होइन, यी कथा पढेको अनुभवमा वृद्धाश्रमको विरोध छ यहाँ। हाम्रो समाजमा वृद्धाश्रम होइन, परिवारसँगै बुढापाका रहनुपर्छ भन्ने बढी भावना छ। अनि फेरि बुढापाकाले सन्ततिहरूलाई धम्क्याउनु पर्यो भने वृद्ध आश्रमकै धम्की दिएको पक्ष पनि छ। फेरि यो दुइटै पक्ष छ। सन्तानले पनि त्योसँग डराउनु पर्ने, वृद्ध वृद्धाले पनि त्यो पक्षसँग डराउनु पर्ने। अर्को वैदेशिक रोजगारका कारण पैसा पठाइदियो भने उपचार भइहाल्छ, पैसा पठाइदियो भने काम अरूले गरिदिइहाल्छन्, उनीहरूलाई पुगिहाल्छ भन्ने कुरालाई यी अधिकांश कथाहरूले होइन, त्यसो होइन, साथ चाहिँ मुख्य कुरा हो भन्ने कुरा उठाएका छन्। र तुलनात्मक रूपमा हेर्दा यो अनुभूति पनि बढी चाहिने रहेछ सिर्जनाका लागि। जो वृद्ध उमेरकै हुनुहुन्छ उहाँहरूका कथाहरू बढी यो कृतिको उद्देश्य अनुरूप देखिन्छन् र अरू कथाकारका कथाले त्यही भाव त ल्याएका छन्, तर जति मैले अपेक्षा गरेँ नमुना रूपमा हेर्दा कम उमेरका कथाकारहरूका रचनामा त्यो त्यति प्रबल नहुँदो रहेछ। यो पक्ष मैले अनुभूत गरेको छु। यहाँ मैले सबै कथाहरूको नाम पनि टिपेको छु र तिनीहरूले भन्ने पक्षहरू पनि टिपेका छु। मैले यो युवा उमेरले नबुझ्ने रहेछ भन्ने पक्षलाई एउटा कथाबाट म लिन्छु। यहाँभित्र समेटिएको एउटा कथा, हस्पिटलमा नर्सले एकजना वृद्धलाई तपाईँले औँठा छाप गर्नुपर्छ होला, लेख्न सक्नुहुन्न होला भनेर भन्छन्। तर ती वृद्ध चाहिँ माविमा 40 वर्ष अङ्ग्रेजी पढाएर रिटायर भएका हुन्छन्। यसले के देखाउँछ भने युवा पुस्ताले अलिकति बुढो भयो, लुगा मिलाएर लगाएन अथवा दारी खौरिएन भने यो मान्छे नजान्ने होला, बुद्धो रहेछ भन्ने अलि अनौठो लागेको कथा मैले यो एउटा उठाएँ। र अरू धेरै चाहिँ वृद्ध आश्रमसँग सम्बन्धित छन्, म यहाँ धेरै कुरा भन्दिनँ। यो वृद्ध मनोविज्ञान र वृद्ध साहित्य, वृद्ध मनोविज्ञान सम्बन्धी र वृद्धका समस्या सम्बन्धी साहित्य नेपालमा एक किसिम बाल साहित्य र किशोर साहित्य जस्तै विकसित हुँदैछ। यसको अभियानमा केही सरहरू लागिराख्नु भएको छ, मुकेश चालिसे सर, चट्याङ मास्टरहरू लागिराख्नु भएको छ, अरू धेरै नामहरू छन्। यहाँहरूका अगाडि मैले यो धेरै व्याख्या गर्न पनि सकिन्न। र यहाँ यसलाई कतै दाबी पनि गरिएको छ, नेपालको पहिलो बुढ्यौली सम्बन्धी लघुकथा सङ्ग्रह भनेर दाबी गरिएको छ। यो कृतिबाट आएको भावना अनुसार नेपालका वृद्धहरूको अवस्था रहन सकोस्, म शुभकामना व्यक्त गर्छु। दोस्रो कृति राजेन्द्र कार्कीको खाइराइड निबन्ध सङ्ग्रह हो। यो दोस्रो संस्करण हो। यहाँहरूमध्ये कतिलाई थाहा पनि छ होला। यसको विमोचन समारोहमा म आफैले पहिलो संस्करणमा बोलेको थिएँ। यो राजेन्द्र कार्की यता भोजपुरको स्रष्टा, पछि काठमाडौँ हुनुहुन्थ्यो उहाँ, अहिले विदेशमा हुनुहुन्छ। एक समय उहाँ र मैले बानेश्वर क्याम्पसमा सँगै पढाएका, उहाँ मेरो सहकर्मी पनि हुनुहुन्छ। आज उहाँ मलाई सुन्दै हुनुहुन्छ भने उहाँलाई बधाई छ, यो कृति दोस्रो संस्करण आउन सफल भयो। यो भित्र पशु पन्छीदेखि मान्छेसम्मलाई विषय बनाएर राजनैतिक, सामाजिक, सांस्कृतिक, वैयक्तिक, प्रशासनिक आदि पक्षका विकृति विसङ्गतिहरूलाई कोर्रा लगाउने काम भएको छ। यहाँ झन्डै 3 दर्जन निबन्धहरू समेटिएका छन्। म धेरै बोल्दिनँ, अस्ति बोलिसकेको हुँदा। यो खाइराइडलाई थाइराइडबाट खाइराइड बनाएर यो खाइराइडलाई चाहिँ भ्रष्टाचारको एउटा प्रतीकका रूपमा चित्रण गरिएको छ। यो कृतिमा लामो भूमिका लक्ष्मण गामनागेको छ, मसिनो चिरफार पनि गर्नुभएको छ उहाँले यो विषयलाई। यसमा मोटामोटी यी रचनामा व्यङ्ग्य बलियो र हास्य कम भएको अवस्था छ भनेर मैले अस्ति मूल्याङ्कन गरेको थिएँ र अहिले यो परिमार्जित संस्करण आउँदा हास्य र व्यङ्ग्यको सन्तुलन भएर आएको छ भन्नुपर्ने अवस्था बनेको रहेछ। यसमा भएका 10% निबन्ध हास्यलाई प्रधानता दिन्छन् र अरू चाहिँ व्यङ्ग्यलाई प्रधानता दिन्छन्। अनि यसमा रहेका अरू निबन्ध चाहिँ कस्ता छन् भन्दा हास्य व्यङ्ग्य सँगसँगै चिन्तन प्रधान छन्। उहाँले पढेको, जानेको, बुझेको दर्शनलाई र उहाँले उच्च शिक्षा लिँदाखेरि पाएका दर्शनहरूलाई पनि निबन्धभित्र अटाउनु भएको छ। र उहाँले प्राय पढ्दा सामान्य विषय लाग्ने र पढिसकेपछि चाहिँ ओहो कस्तो भरे चाहिँ दुख्ने, यस्तो भरे दुख्ने भनेको पहिला घोचेको बेला थाहा नपाइने भरे दुख्ने भने जस्तो यस्तो गरी प्रस्तुत गर्नुभएको छ। यो मैले पहिले बोलिसकेको हुँदा मैले पहिलोचोटि बोल्ने कृतिका लागि यहाँबाट समय बचाउँछु। राजेन्द्र सर मलाई हेर्दै हुनुहुन्छ भने क्षमा गर्नुहोला। यहाँलाई बधाई छ।
यति छिटै दोस्रो संस्करण आउन सफल भएछ र त्यो पनि परिमार्जित रूपमा आएछ। त्यसपछि मैले बोल्ने अर्को कृति चिरञ्जीवी दाहाल गोर्खाका स्रष्टा हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्न भन्ने मैले अघि थाहा पाएँ। उहाँको कृति छ बाघे झाप्पु भन्ने निबन्ध। यो व्यङ्ग्य निबन्ध सङ्ग्रह हो। उहाँ उमेरले हाम्रो अग्रज हुनुहुन्छ, तर यो हास्यव्यङ्ग्य क्षेत्रमा चाहिँ उहाँको पहिलो कृतिका रूपमा यो कृति आएको छ। उहाँले गीत, गजल, कविता जस्ता अन्य विधामा कलम चलाउँदै आउनुभएको रहेछ र यो हास्य व्यङ्ग्यको चाहिँ पहिलो कृतिका रूपमा यो कृति आएको रहेछ। यहाँ के छ, आज मैले यहाँ पढेका निबन्ध र कविताहरूको साझा विशेषता के छ भने धेरै चाहिँ 50, 60, 65% चाहिँ वर्तमान राजनीतिप्रति असन्तुष्टि छ। र यो असन्तुष्टि यो कृतिभित्र पनि छ। यो सहित अरू कृतिमा पनि 60% अधिक चाहिँ राजनीतिक असन्तुष्टि नै रहेको छ। मैले यो कृतिका विशेषतालाई मोटामोटी राजनीतिक, सामाजिक अनि कर्मचारी संयन्त्रका भ्रष्ट मनोविकारका, व्यक्तिका स्वार्थी चरित्रका, साहित्यिक स्रष्टाका पद एवं प्रतिष्ठा लोलुप चरित्रका र व्यक्तिका पदलोलुप अनाचारी दुराचारी मनोदशालाई सङ्केत गर्ने निबन्ध रचनाका रूपमा यसरी छुट्टा छुट्टै बुँदामा मैले केही टिपोट गरेको छु, तर मलाई अघि उद्घोषकले बाँध्नु भएको छ, यी सबै बुँदामा म सङ्केत गर्न सक्दिनँ होला। मैले अघि सङ्केत गरेको थिएँ 65% जति निबन्ध चाहिँ राजनीतिक विकृति र विसङ्गतिप्रति छन्। के छ भने आफूले विश्वास गरेको नेता, मैले भोट दिएको न्युमा मै औँलो काटौँ कि के गरौँ भन्ने जस्तो गरी यो लेखक चाहिँ छटपटाएको जनताको तर्फबाट पनि र यसले नगरे अर्कोले गर्ला कि अर्कोले गर्ला कि भन्दा भन्दै निराश भएको एउटा के अरे एउटा राजा फालेर टोल टोलसम्म राजा आएको भन्ने जस्तो गरी यी रचनाहरू आएका छन्। मैले उहाँको बारे धेरै यहाँ लिएका अंशहरू उठाउन सकिनँ। केही निबन्धका यो यहाँ समेटिएका शीर्षकहरूले पनि कोइली होइन कौवाको पूजा हुन्छ जस्ता केही शीर्षकहरूले पनि यो पढौँ पढौँ लाग्ने गरी यी निबन्धहरू सिर्जना भएका छन्। शीर्षक हेर्दा पनि लगभग विषयवस्तुको क्षेत्रलाई बुझ्न सकिन्छ। कविको चन्द्रमा वर्णन, पाखण्डी लेखकको मखण्डी लेखाई, यो साहित्यिक क्षेत्रमा भएका विकृति विसङ्गतिलाई पनि उहाँले उदाङ्गो पार्ने कोसिस गर्नुभएको छ। म उहाँलाई अहिले बधाई मात्रै भन्छु र उहाँलाई निरन्तर रचना गरिरहन अनुरोध गर्छु र यो राजेश मानन्धरका कार्टुनले पनि यी निबन्ध रचनालाई अझ पठनीय बनाएको म अनुरोध गर्छु। त्यस्तै मैले बोल्ने चौथो कृति अशोक कुमार शिवाको ऐनाको मान्छे हो। यो हास्यव्यङ्ग्य अशोक कुमार शिवा चाहिँ फुङलिङ ताप्लेजुङको स्रष्टा हुनुहुन्छ। यस कृतिको भूमिकामा लक्ष्मण गामलाङ्गेले उहाँको विषयमा थुप्रै प्रकाश पार्नुभएको छ। ताप्लेजुङदेखि गौरादह हुँदै अनि यहाँसम्मको काठमाडौँसम्मको उहाँको जीवनयात्रा, जागिर, पेसा आदि त्यसले खुलाउँछ। अनि नरनाथ लुइटेलको सम्पादकीयले उहाँका 9 दर्जनभन्दा बढी रचनाहरू चाहिँ फित्कौली हास्यव्यङ्ग्यमा यो मिडियामा समेटिसकेको सङ्केत गर्नुभएको छ। यसले उहाँ निरन्तर लेखिरहने स्रष्टा हो भन्ने बुझिन्छ। उहाँका यी निबन्धको विशेषता के छ भने लघु लघु प्रकृतिका निबन्धहरू छन्। लघु कथा भने जस्तो लघु निबन्ध भन्न सुहाउने गरेका निबन्धहरू छन् र ती लघु भइकन पनि पूर्ण छन्। एक किसिम अलि लामो चुट्किला सुनेको जस्तो लाग्दा लाग्दै सकिने खालका निबन्ध छन्। र उहाँ चाहिँ अलिकति राजनीतिभन्दा सामाजिक विषयवस्तुको सेरोफेरोलाई बढी रोज्नुहुन्छ। र योभन्दा अगाडि उहाँको एउटा घोक्रे ठ्याक शीर्षकको कृति पनि योभन्दा अगाडि प्रकाशित भएको थियो र उहाँ निरन्तर रूपमा लागिरहनु भएको थाहा पाएर मलाई खुसी लागेको छ। उहाँलाई थप प्रगतिको शुभकामना व्यक्त गर्दछु।
यसपछि आज लोकार्पित व्यङ्ग्य कविता कृतिहरूको बारेमा म केही कुरा राख्दैछु। खगेन्द्र नेउपानेज्यूको पाक्क पुक्क उहाँ उपस्थित हुनुहुन्छ। खगेन्द्र नेउपानेज्यू उपस्थित हुनुहुन्छ? हुनुहुन्न। उहाँ पनि उपस्थित हुनुहुन्न रहेछ। यो उहाँको दोस्रो कृति हो। यस पूर्व उहाँको मट्याङ्ग्राहरू शीर्षकको कृति 2075 सालमा प्रकाशित भएको थियो। यो कृति मैले अघि नै सङ्केत गरेँ, आजका सबै कृतिहरूमा राजनीतिक विसङ्गति छ र नेपालको सरकार, नेपालका राजनीतिक दलहरू, नेपालका उच्च पदस्थ अधिकृतहरू सबै विदेशीको कठपुतली बन्दै गएका र पार्टीका कार्यकर्ताहरू पनि आफ्नो नेताको असाध्यै चेतना शून्य झोले कार्यकर्ता भएको पक्षलाई उहाँले उठाउनु भएको छ। केही कविता फित्कौलीमा प्रकाशन भइसकेका, पहिला पढिएका कविता अहिले हेर्दा, तुलना गरेर हेर्दा केही उहाँले प्रस्तुत गर्नुभएको रहेछ। उहाँले गजबाष्टक, नेताज्यू, मलाई पनि भ्रष्टाचारी भन्देऊ न, अधिकारी गायन, भ्यालेन्टाइनको सान, हाम्रो लडाईँ भ्रष्टाचार विरुद्ध जस्ता यी कविताका शीर्षकले पनि विषयवस्तुलाई सङ्केत गर्छन्। एउटा साहित्यिक विसङ्गतिको एउटा पक्षलाई उहाँले उठाउनु छ। गरौँ गोष्ठी गरौँ, सेमिनार गरौँ, काइते अक्षरले कागज भरौँ, आफूलाई जसरी फाइदा हुन्छ त्यसरी नै गरौँ, बनौँ प्रमुख अतिथि बनौँ, अतिथि बनौँ, खादा भिरौँ माला भिरौँ। यो कतिपय हामीलाई नै व्यङ्ग्य गरिराखेको जस्तो लाग्ने गरेका कविताहरू छन्। यहाँ स्थानीयदेखि राष्ट्रिय स्तरसम्मका ठगी, बेइमानी, बदमासी, लुच्याई, फट्याई आदिको पर्दाफास भएको देखिन्छ। 26 सालदेखि यसमा पनि सम्भवतः उहाँ यता झापाको गौरादहमा बसेर त्यहाँको वातावरण हुँदै पछि काठमाडौँमा रहेर उहाँले निरन्तर, होइन, गौरादहमै बसेर त्यहीँको स्थानीय तहमा रहेर उहाँले निरन्तर सिर्जना गरिराख्नु भएको छ र उहाँ मफसलको स्रष्टा हुनुहुन्छ। उहाँले उठाएका विषयमध्ये यो वैदेशिक रोजगारीका बाध्यतालाई बडो जीवन्त ढङ्गले उठाउनु भएको छ। त्यसले एकापट्टि बाबुआमा एक्लै हुने, एकापट्टि बाहिर जानेले दुःख पाउने, अर्कोपट्टि परिवारमा विखण्डन हुने, अर्कापट्टि सन्तानले बाबुआमाको माया र अभिभावकको माया नपाउने पक्षलाई देखाउनु भएको छ। अनि राजनीतिक व्यङ्ग्यमा चाहिँ यो आफ्ना मान्छेलाई राम्रा भन्दा हाम्रो मान्छेलाई महत्त्व दिने पक्षलाई देखाउनु भएको छ। जस्तै ज्वाइँलाई ठेकेदार, भान्जालाई भन्सार जिम्मा लाए हुन्छ, देशभक्तिको देखावटी गीत सभा समारोहमा गाए हुन्छ, यस्तो व्यङ्ग्य शैली छ। अनि यो काहीँ मार्क्सवाददेखि बिपीवाद जबजसम्म भन्दै राजनीतिमा भएका विसङ्गतिहरूलाई उहाँले देखाउनु भएको छ र यो आर्थिक क्षेत्रका, शैक्षिक क्षेत्रका, धार्मिक क्षेत्रका, समाजसेवा क्षेत्रका विकृति विसङ्गतिहरूलाई बढी उठाउनु भएको छ। उहाँले साङ्गठनिक गतिविधिहरूमा पनि विश्वसनीयता नरहेको पक्ष उठाउनु भएको छ। म छैटौँ कृतिमा पुग्दैछु र उहाँलाई म बधाई भन्छु। यहाँ उद्घोषकज्यू अगाडि आउँदा म डराइराखेको छु। अर्को भीम गौतमको नेतापाल शीर्षकको कविता कृति छ। उहाँ चितवनको स्रष्टा हुनुहुन्छ। भीम गौतमज्यू उठिदिनु होला, उहाँ हुनुहुन्छ, यहाँ अगाडि आउनुभएको थियो। उहाँ मफसलमा रहेर निरन्तर सिर्जना गरिरहनु भएको स्रष्टा हुनुहुन्छ। यो कविता कृतिभित्रका रचनाले पनि 46 सालपछि आजसम्मका राजनीतिक विसङ्गतिलाई नै बढी पर्दाफास गर्ने काम गरेको छ। यहाँका नेता, कफीबा, समय, सन्तानको खोजी, मलाई उठाउनेको, पसिनाको साम्राज्यमा, ओठ र च्यापु, म, ए युग छिटो आऊ लगायतका यी शीर्षक पढ्दा पनि, कविताका शीर्षक पढ्दा पनि यहाँको विषयवस्तु के हो भन्ने पक्ष देखिन्छ। मैले अघि सङ्केत गरेको नेताहरू कसैको कठपुतली बन्दै गएको पक्ष उहाँ बारम्बार दोहोऱ्याउनुहुन्छ। यो पक्ष मैले अघि नै सङ्केत गरेँ। यी 51वटा कविताहरू सबै कविता मुक्तकभन्दा अलि लामा छोटा छोटा खालका छन् र तिनले उठाएका विषयवस्तुहरू कतै अभिधाका तहमा छन् र धेरै चाहिँ हास्य र व्यङ्ग्य मिश्रित रूपमा आएका छन्। मैले यहाँ केही उदाहरणहरू लिएको छु। टुनामुना टुक्का बुन्छ, झुट कुट लुट र फुट बजार्दै समृद्धि खोक्दै विकास भन्छ, ऊ गफै गफ उरेल्छ भनेको हाम्रा राजनीतिक नेताहरू चाहिँ कामभन्दा बढी गफ मात्रै, भाषण मात्रै गरिराखेका छन् र गुटफुटमा बढी विश्वास गरिराखेका छन्। आफूलाई कसरी ठुलो नेता बनाउने भन्नेमा छन् भन्ने कुरा छ। त्यस्तै खन्चुवा शीर्षकको कविता बढी यो राजनीति र प्रशासनिक एवं अन्य क्षेत्रबाट भ्रष्ट चरित्रहरूलाई व्यङ्ग्य गरिएको कविता हो र यी कविताले विकृति विसङ्गतिहरूलाई उठान गर्नका साथै तिनीहरूलाई झापट लाउनका साथै केही सुधारका पक्षहरूलाई पनि उठाउने प्रयास गरेका छन्। म कविज्यूप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। त्यस्तै अर्को सातौं कृति साधुराम खड्काको बाँकी के नै छ र रहेको छ र यो कविता सङ्ग्रह हो। उहाँ काठमाडौँमै जन्मिनु भएको स्रष्टा हो। काठमाडौँकै अघिको कुरा हो भने काठमाडौँकै कारखानामा जन्मनु भएको स्रष्टा हो। उहाँ बैंकिङ सेवामा हुनुहुन्छ। यहाँ कता कता माणिक रत्न शाक्यको घुसपेट जस्तो लाग्छ। यहाँ बैंकिङ सेवाका तीनजना स्रष्टाहरूको कृति यहाँ लोकार्पण भएका रहेछन् आज। म त्यो सबै पक्ष पनि यहाँ उठाउन भ्याउँदिनँ होला। यो फित्कौलीको चाहिँ प्रकाशन यात्राको सातौं कृति रहेको रहेछ र यसमा विजय चालिसेले यसको भूमिकामा गरेको एउटा मूल्याङ्कनप्रति मेरो समर्थन छ। अधिकांश कविता पढ्दा प्रखर व्यङ्ग्यको झड्का महसुस हुन्छ भने केहीमा हलुका स्याम व्यङ्ग्यको प्रयोग, मानिसको प्रवृत्तिमाथि कठोर व्यङ्ग्य गर्ने मान्छेको मनकाङ्क्षा होस् वा सुक्ती झैँ लाग्ने सङ्गत जुन कविता पढ्दा पनि साधुभित्रको कवि प्रतिभाको स्रोत मिल्छ भनेर उहाँले भन्नुभएको छ। भनेको सोझो जस्तो लाग्दा पनि ती कविता व्यङ्ग्यात्मक छन् र हास्य मिश्रित हुँदा पनि यी कविता व्यङ्ग्यात्मक कविताका तहमा देखिन्छन् भनेर विजय चालिसेले मूल्याङ्कन गर्नुभएको छ। यहाँ पनि उही मैले अघि भनेको राजनीति त सबैमा हुने नै भयो। सामाजिक, आर्थिक एवं शैक्षिक घटना परिघटनाहरूलाई विषय बनाएर ससाना आख्यान चूर्णहरू पनि जोड्दै, आख्यान चूर्ण भनेको साना साना घटनाहरूलाई पनि जोड्दै उहाँले व्यङ्ग्य कविता बनाउनु भएको छ। अनि मैले अघि अर्को कविता सङ्ग्रहमा पनि भने र यो कविता सङ्ग्रहको विशेषता पनि के छ भन्दा छोटो भइकन पूर्ण बनाउने कोसिस भएको छ। वास्तवमा कविताको सामर्थ्य भनेकै थोरैमा धेरै भन्न सक्नु पनि हो। त्यो थोरैमा धेरै भन्न सक्ने सामर्थ्य उहाँले राख्नु भएको छ। यहाँ राजनीतिक विसङ्गतिका दृष्टिले चम्चाको साँठगाँठ, लौ है सरकार, हाम्रा नेता आदि कविता उल्लेख्य छन्। सामाजिक विसङ्गतिका दृष्टिले दुनियाँ, नारी शक्ति आदि उल्लेख्य छन्। प्रशासनिक विसङ्गतिका दृष्टिले नयाँ युग, ढुङ्गे युग आदि उल्लेख्य छन्। आर्थिक विसङ्गति दसैँले देखाउँछ, यो सांस्कृतिक विसङ्गति पनि हो। मानव सभ्यताप्रति प्रहार गरिएको नरिवलको गट्टो शीर्षकको एउटा कविता छ र सांस्कृतिक विसङ्गतिमा गधा जात्रा शीर्षकको कविता रहेको छ। उहाँलाई म हार्दिक बधाई तथा शुभकामना भन्छु र मैले अरू बाँकी कुरा भन्न नसकेकोमा क्षमा चाहन्छु। आज लोकार्पित भएको अर्को कृति फित्कौली यो आयोजक संस्थाकै सामग्री रहेको छ। यो फित्कौली 40 अङ्क आएर लामो समय थलिएर फेरि 41 अङ्कबाट पुनः प्रकाशन सुरु भएको छ। यसका सुरुका प्रकाशनका दुःखका दिनको सम्पादक म आफू पनि हुँ। यो खुसी लागेको छ यो पत्रिका आएकोमा। र यो 42औं अङ्कमा अङ्कलाई गाई जात्रा विशेष भनिएको छ। यहाँ यस अन्तर्गत दनादन दनक स्तम्भ अन्तर्गत निबन्धहरू रहेका छन्। म यो सबैको नाम पढ्न नथालौँ होला जस्तो लाग्यो। म यसैबाट चाहिँ भाग्ने मलाई सजिलो ठाउँ हो जस्तो लाग्यो मलाई। यहाँ उपस्थित हुने नरेन्द्रराज पौडेल लगायत नरेन्द्रराज पौडेल, विश्व शाक्य, सुमी लोहनी, राजकुमार लामिछाने, आरसी रिजाल, बद्रीप्रसाद दाहाल, देवीप्रसाद चापागाई, भोजराज रेग्मी मुखाले, रामप्रसाद पन्थी, मुक्तिनाथ शर्मा नेउपाने, केशव दुवाडीका रचना निबन्ध रचना समेटिएका छन्। बाङ्गा कविता स्तम्भमा माधव पोखरेल गज्याङ्ग्रे, गायत्री परिरोशनी, उत्तम कृष्ण मजगैया, गोपेन्द्र प्रसाद रिजाल, ईश्वर पोखरेल, हरिप्रसाद उप्रेती लगायतका कविताहरू समेटिएका छन्। त्यस्तै गजल, प्यारोडी, ठुक्तक, ठट्यौली स्तम्भमा स्तम्भ र त्यसपछि पाठक्यौली गरेर विभिन्न स्तम्भ रहेका छन्। र एउटा चाहिँ यो कार्टुन यहाँ मानन्दरज्यूका, राजेश मानन्दरज्यूका कार्टुनहरू विभिन्न पेजमा गाई जात्रालाई उत्सवमय बनाउने गरी, यो पत्रिकालाई गाई जात्रामय बनाउने गरी समेटिएका छन् र यो पठनीय अङ्कका रूपमा आएको छ। र मैले बोल्ने नौ सामग्री यो फित्कौली चाहिँ निरन्तर निक्लिन सकोस्, अब फेरि यो स्थगन नहोस्, यो कामना पनि गर्छु। मैले बोल्ने नौ कृति फित्कौली कार्टुन 2081 हो र यो राजेश मानन्दरका कार्टुनहरू हुन्। राजेश मानन्दरज्यू यतै कतै हुनुहुन्छ, उहाँ कि बाहिर हुनुहुन्छ। उहाँको योभन्दा अगाडि यो फित्कौलीको पहिलो सभा हुँदाखेरि उहाँको राजेश मानन्दरका कार्टुन सङ्ग्रह भाग 1 भनेर एउटा आएको थियो। त्यो बाहेक अर्को एउटा कार्टुन सङ्ग्रह पनि मैले अघि बाहिर प्रदर्शनमा देखेँ र उहाँ कार्टुनलाई पुस्तकाकार रूप दिने अभियानमा हुनुहुन्छ र निरन्तर कार्टुन बनाइराख्नु भएको छ। उहाँका यी कार्टुनहरूले उही अघि भने जस्तो मैले अघि भनेका साहित्यिक रचनामा पनि बढी राजनीतिप्रति आक्रामक विषयहरू छन्, यहाँ पनि छ राजनीतिक विषय। सामाजिक, सांस्कृतिक, शैक्षिक, प्रशासनिक, धार्मिक र साहित्यिक क्षेत्रसँग सम्बन्धित विसङ्गतिहरूमाथि व्यङ्ग्य गरिएका कार्टुनहरू छन्। उहाँ चित्रकलामै दर्शनाचार्य को विद्यार्थी हुँदा, दर्शनाचार्य गर्नुभएको व्यक्ति हुँदा उहाँको कार्टुन चित्रलाई हामी मानक कार्टुनका रूपमा हेर्छौँ। अब यो कार्टुन चित्रमा उहाँले प्रयोग गर्ने केही खास खास सिम्बोलहरू छन्, खास खास सङ्केत बिम्बहरू छन्। ती बिम्बलाई उहाँले प्राय धेरै कार्टुनहरूमा सकुन र अपसकुनका रूपमा प्रयोग गरिराखेको देखिन्छ। आज उहाँको यो कार्टुनहरूको प्रदर्शनी पनि भइराखेको छ। उहाँको यसरी कार्टुन प्रदर्शनी पनि भइराखोस्, फित्कौलीले उहाँका कार्टुनहरू छाप्ने अवसर पनि पाइराखोस् र उहाँका कार्टुनका किताबहरू पनि आइराखुन्। यस्ता किताबलाई बाल पाठकले पढ्न पनि रुचाउँदा रहेछन्। मेरै घरको बाल पाठकले उहाँको योभन्दा अगाडिको किताब पढेर एउटा सानो समीक्षा लेखेको थियो। यो हाम्रो लागि मात्रै होइन, बच्चाको लागि पनि रुचिकर हुँदो रहेछ र यो कार्टुनको किताब बनाउनु चाहिँ एउटा राम्रो पक्ष रहेछ भन्ने मैले बुझेको छु। मैले यति किताबको बारे यति भन्न सकेँ। मैले यो गृह कार्य गरेँ भनौँ, नरनाथ लुइटेलले दिएको गृह कार्य। यति विशिष्ट व्यक्तित्वहरूका बिचमा, यति विशिष्ट समारोहमा मैले छोटकरीमा भन्दा काहीँ केही टालटुल भएको जस्तो पनि भयो होला, तर म यसलाई लेखेर पूर्ण रूपमा कतै सार्वजनिक गर्नेछु। यो टिपोटलाई म यतिकै रहन दिने छैन। धन्यवाद।
हार्दिक धन्यवाद। आजका समीक्षक रमेश जोशीज्यू, 3 मिनटमा यत्रो धेरै किताबको यति राम्ररी समीक्षा गर्नुभएको छ, यसका निम्ति हार्दिक बधाई छ। तैपनि ठुलो क्रियाकार्य सम्पादन गर्नुभएको छ। अब हामीसँग 6 जना मात्रै वक्ता हुनुहुन्छ र समय 19 मिनट जति छ। चान्चुन खाजा समेत गर्दाखेरिको कुरा हो। दामाशैली यसलाई भाग गरेर टक्कै हिसाब निकाल्न म सक्दिनँ, तैपनि क्रमशः बोलाउँदै जान्छु र यो समयप्रति पनि न्याय गर्दै यहाँले आफ्नो स्वभाव राखिदिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। आज म त नाम बोलाउने भन्दा बाहेक केही बोल्ने पक्षमै गएको छैन, त्यसैले सम्पूर्ण पुरस्कृत व्यक्तित्वहरूको तर्फबाट सबैको नेतृत्व गर्दै आफ्नो मन्तव्य राखिदिन हुन आदरणीय आरसी रिजालज्यूलाई अनुरोध गर्दछु। समय प्रारम्भ भएको छ 3:42बाट, न्याय तपाईँको।
तपाईँहरू कतिले मान्छेको फेला पर्न लाग्नु भएको छ। कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथि त भनिहालिन्छ, सुनिरहेको छ, मैले मात्रै सुनिरहेको कि सुनिरहेको छ। यस्तै एउटा कार्यक्रममा चाहिँ सम्बोधन गर्ने सिलसिलामा एकजनाले चाहिँ अब के भन्यो भन्दा अब कतिलाई सम्बोधन गरेर एउटा बाहुनले चाहिँ हवन गरिरहेको थियो, फलाना देवा छ चिलाना देवा, दिक्क लागेपछि यो पृथ्वीमा टेकेका र आकाश उडेका सम्पूर्ण देवा स्वाहा भनेर जस्तै तपाईँहरूलाई स्वाहा चाहिँ भन्नु खोजेँ होइन, सबैले एकमुष्ट भनेर मैले थिएँ कि। अब पाँचजना भन्नुभएको छ, अब पाँचजनाको मनमा के के छ कुनै, अब मेरो मनको कुराले उहाँलाई मिल्ने हो कि होइन, जे पनि खुसी नै लाग्यो होइन। कतिजनाको थैली यहाँ आउनु भएको थियो, थैली समात्न आइपुग्नु भयो, कतिजनाको थैली आइपुग्नु भएको थिएन, त्यो लिएर जानुभयो। अब एउटा कुरा चाहिँ मैले त्यहाँ अहिले बस्दा चाहिँ भर्खर थाहा पाएँ कि मैले आज के के भन्छु भनेर ल्याएको चिज म यहाँ केही पनि भन्दिनँ। सरोजले के भन्नु, तपाईँ पाँचजनाको तर्फबाट तपाईँले बोल्नुपर्छ भन्नुहुन्थ्यो। त्यो पाँचजनालाई मैले के भन्ने भन्दा थोरै नै पार्नु पऱ्यो। पाँचजना तर्फबाट चाहिँ अब सबभन्दा अहिले अलिक महत्त्वपूर्ण चाहिँ यो मान्छेले पदवी दिन्छ नि, सरकारले दिने, कसले दिने होइन, यस्तो होइन, त्योभन्दा जनस्तरबाट जुन पदवी पाइन्छ नि त्यो पदवी चाहिँ ठुलो हुन्छ भन्छ कि। आज मैले त्यो वासुदेव लुटेका कति पुग्यो कति पुग्यो, हाम्रो हरिकला बोक्सी आधुनिक बोक्सी भन्ने हरिकलाले वासुदेव लुटेले हाम्रो रोचक सरलाई जर्नेलको समथिङ के यस्तै भन्नुहुन्थ्यो, सबैको नाउँ राख्नु भएको थियो, मेरो राख्नु बाँकी थिए है। बुढाको अब त्यो कताबाट के पऱ्यो नाता पऱ्यो ल्याएर चाहिँ वासुदेवको सालो भने त्यो ला भनेर मलाई डर लागेको थियो, साला भनेर गाली गरेर भन्थ्यो फेरि भन्ने बेलामा ठिकै ध्यान दिइरहेको थिएँ, वासुदेवको सालो भनेको चाहिँ ठिक छ, यो पदवी चाहिँ मैले ग्रहण गरेँ कि मान्छेहरूले राष्ट्रकवि दिँदा ग्रहण गरेको उसो भन्दै त्यो जनस्तरबाट आएको चिज हो नि यो, एकाडेमीले दिएको त के हो के भन्ने यो जुन जनस्तरबाट आएको चिज हो। अब त्यो एउटा नाउँ उपनाम थपिदिनु भयो। अब यहाँसम्म म जुन यो कार्य यहाँसम्म आयो भने म हिँडेर आएको भने होइन कि यो स्थितिसम्म जुन म आइपुगेको छु त्यसको दोष चाहिँ चट्याङ मास्टरलाई मुकेश चालिसीलाई जान्छ कि यिनीहरूले चाहिँ नचाहिने उटपटाङ गराउन आउँछ मलाई। अनि त्यही अनुसार म कुदिरहेको हुन्छु, कुदिरहेको हुन्छु है, कहिले बुढेलीको कार्यक्रम गर भन्छ, कहिले के गर भन्छ, गर्दा गर्दा आफै हराउल जस्तो भइसक्यो। अब पाँचजना तर्फबाट त हामीले भन्ने चिज के भने तपाईँहरू सबैले हामीलाई माला लगाइदिनु भयो, सम्मान पत्र दिनुभयो, खाममा पैसा राखेर दिनुभयो, त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद। यो पाँचैजना टोपी पनि लगाइदिनु भएको थियो। ल अब मैले छोटोमा जाँदा फेरि केही त भन्नु पऱ्यो, पाँचजनाको पाँच टुक्रा पाइन्छ।
चार सकिसक्यो।
अब त्यो चट्याङको एउटा टुक्रा भन्थ्यो, थरेन्द्रको एउटा भन्थ्यो म चट्याङ मास्टरको है। अब त्यत्रो लट्ठी दिएको छ, मभन्दा एक वर्ष कान्छा लट्ठी दिने ठिक छ, मलाई भन्थ्यो सबभन्दा बढी पैसा दिनु, चट्याङले अहिले आँखा झन्काइसकेको छ, दाइ यो तपाईँको हो भनेर। त्यो त अर्को जरुरी म लिन्न, फेरि अर्को साल त पाइन्छ होला नि। यो अर्को सालमा तपाईँलाई देख्न पनि पाउँ है फेरि। त्यसो भन्यो भने के हुन्छ भन्दाखेरि म त बाँचेँ नि तपाईँलाई देख्न, त्यसो मैले तपाईँलाई अर्को साल पनि देख्न पाऊँ। कोही एउटा हेटौँडामा चार पाँचजनाले बुढा जमाएर मलाई घेरे कि त बुढोलीको अध्यक्ष, बुढाको परिवार के, कसैले 58 रिटायर भन्छ, कोही 62मा, कोही 63मा, कोही 60 67, के यो बुढा भनेको भाइ सम्झेँ कि मैले। अनि एउटाले भन्थ्यो दारी त्यो गाला चाउरे बुढा हुने, दाँत झरे बुढा हुने हो भने होइन होइन भन्छ, मनस्थिति सोच्ने कम भएर बुढा हुने के हो त्यो भनिदिनु भनेको। मैले के भने अब यो सर्वमान्य परिभाषा, यो कम दुःख गरेर यो परिभाषा तयार पारेको छु। मान्छे जब बुढो हुन्छ, जब उसको शरीर उसलाई मात्रै काम लाग्छ अनि मान्छे बुढो भयो। यो 58 50 60 70 कुरै छैन, यो सर्वमान्य परिभाषा। यो मान्छे त्यति बेला बुढो हुन्छ जब यो फेरि पुरुष महिला दुइटै लाग्छ नि फेरि। मान्छे त्यति बेला बुढो हुन्छ जब उसको शरीरले उसलाई बाहेक अरूलाई काम लाग्दैन। यस्ता बुढाहरू यहाँ होलान् पनि। क्या राम्रो झल्केको हेरेको दाँत पनि चाँदी झैँ टल्केको, बुढ्यौली साहित्य सँग यो सल्केको। अब एउटा थलेको भाँचुत पारेर भनेको छु, त्यसो म हिँडिहालेँ, मलाई 5 मिनटभन्दा बढी टाइम दिनुभएको छैन।
एक तोलाको सुनको सिगरी दुई तोलाको बाला, ठोक्नुपर्छ ताली यसमा। एक तोलाको सुनको सिगरी दुई तोलाको बाला, श्रीमती खुसी पार्ने यो हो नयाँ चाला, जसले गर्छ यस्तो काम उसैको गालामा लिपस्टिकको डाम। म ढाड्दिन राम हो राम, धेरै हुन्छ दायाँ बायाँ लिपस्टिकको डाम। नगर्नेको यस्तो काम धेरै हुन्छ यो छातीमा 10 नङ्ग्राको डाम। नपत्याए राम हो राम, धेरै हुन्छ पिठ्यौमा लोहोरोको डाम। काठैको मुढो हजुर हेटौँडाको बुढो कम्तीको नखान, मुढो हेटौँडाको बुढो कम्तीको नखान। ल 5 भाइको तर्फमा गयो।
हार्दिक धन्यवाद आदरणीय आरसी रिजालज्यू, जसले भारू 5 मिनटमै सक्नुभएको छ। बडा रमाइलो तरिकाले प्रस्तुति दिनुभएको छ, यसका निम्ति फेरि पनि धन्यवाद। एउटा सूचना वाचन गर्छु, यो पनि अघि भनिएकै समयभित्र पर्छ। फित्कौलीको संरक्षक सदस्यता लिन इच्छुक महानुभावहरूले एकपटक आफ्नै ठाउँबाट सङ्केत गरेर हात उठाइदिनु भए पनि हुन्छ।
तिनै किसिमको सदस्य।
फित्कौलीको टोली अर्थात् कारिन्दाहरू तपाईँ बसेकै ठाउँमा आएर चेयर डेलिभरी भन्नु पर्यो होइन, सुविधा दिनुहुनेछ। आजीवन सदस्यताका लागि रु 5000, विशिष्ट सदस्यताका लागि रु 10,000, संरक्षक सदस्यताका लागि रु 25,000। यसका लागि आज बैना मात्रै गरे पनि पाइयो, सबै भुक्तान गर्नु परेन। एकैजनाले तिनटै सदस्यता लिन पाइँदैन, फेरि हतार नगर्नु होला, एकैजनाले सबै सदस्यता लिन पाइँदैन। आफ्नो ठाउँबाट सङ्केत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब योभन्दा पनि हामी संक्षिप्त मन्तव्य प्रतियोगितामा छौँ, योभन्दा पनि संक्षिप्तमा आफ्नो मन्तव्यलाई प्रस्तुत गरिदिनु हुन सम्पूर्ण स्रष्टाहरूको तर्फबाट हार्दिक अनुरोध गर्दछु आदरणीय भीम गौतमज्यू। समय प्रारम्भ भएको छ 3:50।
कार्यक्रमका कतिलो तरिकाले फित्कौलीमा तिर हानेर एकबिहान एकबिहान हामी सबैलाई झस्काएर उठाइदिने आदरणीय गुरु, यस सभाका अध्यक्ष आदरणीय गुरु नरनाथज्यू,
म चाहिँ माइकमै जोड्नु पर्ने सर।
नरनाथज्यू, साहित्य वरिष्ठ कनिष्ठ व्यक्तित्वहरू, मूर्धन्य व्यक्तित्वहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी आमाहरू लगायत सबैलाई मेरो एकमुष्ट न्यानो अभिवादन चढाउँछु, स्वीकार्नुहोस्। आज समयको पाबन्दी असाध्यै आज लोकार्पित नेतापाल भन्ने व्यङ्ग्य कविताको एउटा पार्ट्समा खन्चुवालाई भाग लगाएको छु खानुको लागि र खन्चुवातिर चाहिँ समर्पित गर्दै त्यो भाग चाहिँ खन्चुवालाई चाहिँ दिन चाहन्छु र त्यो प्रस्तुत गर्न चाहन्छु। ढुङ्गा मुढा चित्त चौघेराको कोइला आगोलाई खा, निखारेर हिम शिखरका हिउँ पनि तै खा। डकारिस डकारिस कोशी गण्डकी राप्ती बबी अझै खा, खा खा अब छिटो अबेर नगरी जनकपुर धाम खा। नेपालीको मनमुटु राष्ट्रियता ध्वजा खा, खाँदै जा अखण्डित नेपालीको शिर टोपी ढाका खा, खा खा स्वर्णिम जीवनका स्वप्न खा, चित्र खा, खा भस्म बनेर जगतको विचार बाणीको बिम्ब खा, खा खा जङ्गी गैँडाको खाग चित्त र घोरल थारल खा, खा खा निर्मायका पिपासु बनी हंस आँसु रगत खा। ब्यादा होस् बाघ खा, खाँदा छाँदै हात्ती खा, खा खा पित्त मनुजका पिरतीका खा खा हाड मासु खा, खा बेसहारा विपत्ति नारीहरूको आँखा खा, आँसु खा, खा बेसहारा विपत्ति नारीहरूको आँखा खा, आँसु खा, खा तातो रगतका युवा परदेशीको मासु खा, मुटु खा, तै खा, तै खा भस्म कसरी बाँच्छस् जगतमा, विचार खा, बुद्धि खा, खा अब खन्जुवा सबै भुवनको स्रष्टालाई खा, सृष्टिलाई खा। यति भाग खन्जुवालाई टकार्दै म बिदा भएँ। हस्त, नमस्कार।
आदरणीय भीम गौतमज्यू, बाहिर चित्रहरू सेलाइसकेका छन्, हेर्न जाने हतारो हामीलाई उस्तै भएको छ। एक मिनट ढिलो हुँदा आएको खाजा उम्केला भन्ने पिरोलो पनि अर्कातिर छँदैछ। त्यसैले अब विलम्ब नगरिकन रोचक मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु आदरणीय रोचक घिमिरेज्यूलाई। समय प्रारम्भ भएको छ 3:54।
फित्कौलीले आयोजना गरेको यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र यहाँ श्रोता दीर्घामा उपस्थित हुनुभएका सम्पूर्ण श्रोतृवृन्दहरूमा मेरो हार्दिक अभिवादन। यो फित्कौलीले आज गजबै खितकौली गर्यो। कस्तो खितकौली गर्यो भने पहिले यहाँ निम्तामा पठाएको थियो 1:45 बजे भनेर, पछि राख्यो फेरि 12:45 बजे। यस्तो खितकौली गरेर बुढाबुढीलाई यति दुःख दियो। त्यसबारे यो बुढाबुढी समाजका अध्यक्ष को को छन् सदस्यहरू, उहाँहरूले चाहिँ विचार गर्नु पर्यो। यसमा गम्भीर आपत्ति छ। म 84 वर्ष लागेको बुढोको तर्फबाट। अब अर्को हो, यो फित्कौलीले के गर्यो भने सबभन्दा पहिले वासुदेव लुइटेलले राष्ट्रिय सभागृहमा त्यत्रो विशाल भेला गरेर हास्यव्यङ्ग्य समारोहको आयोजना गर्नुभएको थियो। अब त्यो बेलामा त्यत्रो विशाल त्यो सभागृहमा भएको हास्यव्यङ्ग्य सम्मेलन अब आज हेर्नुहोस् त, यो एउटा कोठामा ल्याएर खुम्च्याएर बुढाबुढीहरूलाई दुःख दिएर, तन्नेरीहरूलाई पनि दुःख दिएर यो पसिना काटेर बसेका छन् श्रोताहरू। यो हास्यव्यङ्ग्यको विकास यो फित्कौलीले यसरी गरिरहेको छ। यो विकास हो कि के हो यो मलाई थाहा भएन। फेरि अर्को हो, आज जति यहाँ बसेका छन् मञ्चमा उनीहरूले सबैले श्रोतापट्टि चाहिँ पिठ्यौँ फर्काएर बस्नु परेको छ। यो पनि गजबको खितकौली लाग्यो मलाई। अब यस्तो खितकौलीमा उपस्थित हुनुभएका तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन्छु। यस्तो सकस खेपेर पनि तपाईँहरू यहाँ उपस्थित हुनुभयो। र अरू त अब फित्कौलीले यो पुरस्कारहरू राख्यो, कतिपय हास्यव्यङ्ग्य स्रष्टाहरूलाई सम्मान गर्यो, त्यसको लागि त तारिफ छँदैछ। तर यो प्रविधि मैत्री भनेर अब यसरी यो सबैलाई पिठ्यौँ फर्काएर बस्ने यो चाहिँ मन परेन। आगामी दिनमा यस्ता कुरामा चाहिँ खितकौली नगरोस् फित्कौलीले भन्ने मेरो सल्लाह छ र यिनै भावनासहित म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
समयलाई उत्कृष्ट पालना गर्नुभएको छ।
नाच्दै कान समातेछ, अब गर्दिनँ भनेर
आफ्नै कान समाउनु भएको छ कि अरूको कान कसको समाउनु भएको छ? ए ठिक छ, निम्तो गर्ने मान्छेमा केही भ्रम भएको हुनसक्छ। ज्येष्ठ नागरिकहरू 12:45 बजे भनेर भन्दा 1:45 बजेसम्म आइपुग्नुहुन्छ कि भन्ने आशाले निम्तो गरिए पनि होला। लौरो खोज्नु पर्यो, छाता खोज्नु पर्यो, दाँत खोज्नु पर्यो, चस्मा भेला गर्नु पर्यो। पसिना बगाउने हलमा ल्याएको यो हास्य व्यङ्ग्यका निम्ति परिश्रम रहोस् भन्नका लागि पनि होला। अबको क्रममा भने यस्तै रोचक रमाइलो मन्तव्यका निम्ति हार्दिक अनुरोध गर्दछु। लट्ठी टेकिसक्नु भएको छ, दाँत लगाइसक्नु भएको छ, चस्मा पनि तयारी छ होइन? आदरणीय चट्याङ मास्टरज्यूलाई।
मलाई हेरेर मैले पहिले बेला तयार पारेँ हो।
उपस्थित सबैमा मेरो नमस्कार। आज मलाई एउटा तकमा प्राप्त भएको छ पद भीष्म पितामह भनेपछि अब कसले चाहिँ बाण हानेर सुकाउने हो मलाई? घरमा त्यत्रो डनलप सनलप किनेर राखेका छन्, छोराछोरी पनि आएका छन् यहाँ। अब यिनीहरूले गएर बाण किनेर राखेर बाण खोज्ने भयो मलाई। मेरो उपलब्धि यही हुने भयो। र आज यो अब मलाई त निकै रमाइलोको थैली थैली अर्काले लिएर गए, ठुलो फ्रेम म रित्तो लैजाँदैछु। अब ठिकै छ भन्नु पऱ्यो, अब यतिले पनि होइन। अब यहाँबाट बढी बोल्यो भने त्यहाँ ज्वरो आइसकेको छ है। अब बाँकी बोल्ने र गाली खाने काम अर्कोले गरोस् भन्दै बिदा हुन्छु। नमस्कार।
हार्दिक धन्यवाद। हामी 4 बजेभित्रैमा कार्यक्रम टुङ्ग्याउन सक्छौँ। फरक यति हो, 2-4 मिनट तल माथि अलग्गै कुरा होला। अबको सन्दर्भमा भने कार्यक्रमको प्रमुख आकर्षण हुनुहुन्छ, आफ्ना धेरै कार्यव्यस्ततालाई पनि थाती राखेर कार्यक्रमलाई शोभामान बनाइदिनु भएको छ आदरणीय साहित्यकार प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू। उहाँलाई मायाको चिनो अर्पण गरिदिनु हुन सभाध्यक्षज्यूमा हार्दिक अनुरोध गर्दछु। रित्तो हात हामी बोल्न बोलाउने छैनौँ सर।
यहाँ आएपछि कुल देखेर कहाँ बसेर फोटो लिनुहुन्छ भने फेरि भाग
लुइटेललाई पनि केही दिने भन्ने कुरो रहेको छ। के छ भन्न उहाँले कुरा खासै खोल्नु भएको छैन। 3 महिनाको मेहनत छ भन्नुभएको छ। आदरणीय ढिल्ली प्रसाद मूर्तिहुनज्यूलाई उक्त पुरस्कार अर्पण गरिदिनु हुन अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन नाना दाईमा हार्दिक अनुरोध गर्दछु।
अब यो पुरस्कार लिन चाहिँ सरले दुइटै हात त्यसरी तेर्साउनु पर्छ।
आँखा पनि चिम्लिनुपर्छ कि, आँखा पनि चिम्लिनुपर्छ कि
दुइटै हात यहाँ हाल्नु, दुइटै दुइटै
दुइटै हात।
अब हेर्नु, यो हेर्ने कि नहेर्ने तपाईँहरू खुसी।
हेर्ने। हार्दिक बधाई छ। ज्यूले आजको लागि सहायक दिउँ प्रदान गर्नुभएको छ। ल, हार्दिक धन्यवाद। शुभभाव मन्तव्य सहित समापन गरिदिनु हुन आजका कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूमा सविनय अनुरोध गर्दै तत्पश्चात खाजाका लागि तयारी हुन यहाँहरू सबैलाई अनुरोध गर्दै अनौपचारिक गफ त्यहाँ गरौँला भन्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
प्रिय भाइ, आदरणीय अग्रज रोचक दाई, सभापति महोदय, सम्पूर्ण सज्जनहरू, मेरो चाहिँ 3.5 मिनट मात्रै छ, धेरै छैन। र यो ठुलो उत्सव यहाँहरूले सबैको सहयोगले भएको छ। गत वर्ष पनि हामीले पर एउटा कलेजमा महाराजगञ्जमा सुकेधारामा गरेका थियौँ, ठुलो उत्सव थियो, 5वटा पुस्तक विमोचन भएका थिए। अहिलेको साल अरू पुस्तक थपिए, समीक्षा थपियो र हास्य व्यङ्ग्य विधा एकदमसँगले कसिएर मौलाएर अगाडि गइराखेको देख्दा खुसी लाग्छ। प्रेमी सम्पूर्ण सज्जनहरू, मेरो चाहिँ 3.5 मिनट मात्रै छ, धेरै छैन। र यो ठुलो उत्सव यहाँहरूले सबैको सहयोगले भएको छ। गत वर्ष पनि हामीले पर एउटा कलेजमा महाराजगञ्जमा सुकेधारामा गरेका थियौँ, ठुलो उत्सव थियो, 5वटा पुस्तक विमोचन भएका थिए। अहिलेको साल अरू पुस्तक थपिए, समीक्षा थपियो र हास्य व्यङ्ग्य विधा एकदमसँगले कसिएर मौलाएर अगाडि गइराखेको देख्दा खुसी लाग्छ। म पनि हास्य व्यङ्ग्यमा अलिकति अभिरुचि भएको, सामान्य अभिरुचि भएको व्यक्ति हुनाले हाम्रो नरनाथ भाइ र यो कम्पनीसित म पनि जोडिएको छु जस्तो लाग्छ। अलि अगाडि नै झन्डै 15-20 दिन एक महिना अगाडिदेखि नरनाथ भाइले फोन गर्नुभयो, त्यहाँ लक्ष्मण कामराले थपे, अरू एकजना थपे। अनि हिजो पनि भोलि त कति बेला आउने भने मैले, हामी बिहानैदेखि त्यति वरिपरि हुन्छौँ दाइ भने, बिहानदेखि भनेपछि अनि बिहान घरमा अब मेरा सबै छोरी आएका, फुपू आएकी, ज्वाइँहरू आएका, घरमा जम्मा 18 जना मानिस थियो। हिजो तिज खाएर हैरान थियो। अनि बिहान म निस्कने भन्दा बिहानै जान्छु आज भनेर बिहान निस्कने हुँदा घरका मान्छे परिवार रिसाएर नराम्रो जस्तो भयो। त्यसले गर्दा सबैजना हामी पनि जान्छौँ, तपाईँ सबै सधैँ कहाँ जानुहुन्छ चाडपर्व भनेर सबैजना रिसाएर अनि हामीले सबैजना लिएर एउटा माइक्रो भरेर जस्तो एक माइक्रो थियौँ हामी, तर हिँड्दै हिँड्दै उहाँदेखि मर्निङ वाक भनेर हिँड्दै कालीमाटी आयौँ। मान्छे रिसाइसके, फेरि फकाउँदै ओर्दै पुतली सडक आयौँ। पुतली सडक आएर होटलमा बसेर चिया खाजा खायौँ। सबैजना अघाउने गरी खाँदाखेरि निकै पैसा सिद्धियो। दुईवटा ज्वाइँ मिलेर त्यो पैसा तिरे।
मेरो सिद्धिएको थियो पैसा, त्यो तिरिसकेपछि अनि त्यहाँबाट झन् यहाँ आइपुग्दा 11 बजी भयो। कहाँ भन्दाखेरि यो थापा गाउँ भनेको थियो भाइले। थापा गाउँमा आएर फोन गर्छौँ, फोन गर्दा फोन उठाउँदैन, फेरि लसनगाउँलाई उठाएन। अनि बानेश्वरतिर गएर डुलेर नेपेर बसेर 1 बजे गएर 1 बजेपछि मात्रै हो दाइ भने। अब बिहान दार्जिलिङ त अब बेलुका बिहानदेखि हिँडेका मान्छे 1 बजे भने, अनि आउँदा बल्ल 2 बज्ने बेला यो गर्नुभयो। यस्तो किसिमको एउटा भनौँ न अलि धोका जस्तो भयो आज, तर खपेर तापनि म आएँ। परियोजना भयो। त्यो बिल ज्वाइँहरूको पैसाको बिल मैले उनीहरूलाई दिएको छु। अब के हुन्छ त्यो चाहिँ अब तपाईँहरूले बिहानको खाजा र बिहानको खाना अर्काको पैसा परेको छ मेरो आज, त्यो भएको छ। र यो महत्त्वपूर्ण उत्सवमा ज्यादै मलाई हर्ष लाग्छ। यी कृति सबैले गरेर पोहोरका पनि कृति पढेँ, एउटा दोहोरी हो, अहिलेका पनि लगेर पढ्छु, कहिलेकाहीँ म लेख्छु पनि। फित्कौलीले यो देशमा एउटा नेपाली साहित्यमा एउटा ठुलो एउटा क्रान्ति नै ल्याएको छ। हास्यव्यङ्ग्य साहित्यमा नयाँ ढाँचा, नयाँ परिपाटी, अहिलेको चाहिँ यो साइबर संस्कृतिसँग जोडिएर साइबरमा पनि गएर गर्ने यो पहिलो तत्त्व हो। त्यस कारणले हामीले यसलाई सबैले काँध हाल्नुपर्छ। वास्तवमा यो त बाहिर देश बाहिरका पनि कम्तीमा पनि 15-20 जना नियमित लेखकहरू म देख्दैछु, उहाँहरूसित पनि सम्पर्क छ, पढ्छु र सबैले फित्कौलीलाई रुचाएका छन्। नरनाथज्यूले कत्रो शक्ति लगाएर, सम्पत्ति लगाएर हुरुक्क भएर यो गर्नुभएको छ। एउटा युग अनुसार युगलाई सुहाउने कार्टुन पिक्चर राखेर कथा, कविता, नाटक सबै विधा अलग अलग गरेर यस्तो पत्रिका अनलाइन निकालिदिनु भएको छ। पछि सकिएछ, पैसा भएछ भनेदेखि हास्यव्यङ्ग्य निबन्धको एउटा सङ्ग्रह, कथाको एउटा सङ्ग्रह, कविताको एउटा सङ्ग्रह, नाटकको एउटा सङ्ग्रह, बिस्तारै जीवनीको एउटा सङ्ग्रह बिस्तारै निकाल्दै जाउँला। र हास्यव्यङ्ग्यको चाहिँ त्यसो गर्यो भने हास्यव्यङ्ग्यमा रिसर्च गर्ने मान्छे, अनुसन्धान गर्ने, एमफिल गर्ने, एमए गर्ने मान्छेहरूले पनि थेसिस लेख्छन्। यति भन्दै यो सभालाई यहीँ सम्पन्न गर्छु र म यहीँबाट बिदा माग्छु। धन्यवाद।